पार्लियामेन्ट
पछिल्लो समय युवा क्रान्ति, जनक्रान्ति जुन एउटामा त्यो बढाउने त्यो एउटा अवस्था त रासोपाले रविले नै बीजारोपण गरेका हुन् भन्छ नि त।
स्योर स्योर जेनजीको यो आन्दोलन हामी अद्वितीय भनेको छैनौँ, अद्वितीय संसारमा नभएको छ रेभोल्युसन कसरी खतम भयो त?
कुलमान घिसिङ जाने कुरा आएको छ नि सभापतिको रूपमा।
कुलमान घिसिङको चाहिँ नि उनी धेरै बुद्धिमान छन्, उनलाई बालन शाहको हुइवेमा या रविराज हुइवेमा जानेवाला छैनन्। कुलमान घिसिङ जेन्युइन काम गर्न सक्ने व्यक्ति हुन् र उनले चाहिँ नि आफ्नो विचार आफै गर्छन्। हामीले त्यहाँ चाहिँ उनले यसो गर्ला उसो भन्नै पर्दैन, उनले आफ्नो जे विचार गर्छन्, उनले प्राधिकारमा ठुलो काम गरे हामीले उनलाई हामी श्रद्धा छ, मेरो हामीले एकदम श्रद्धा छ।
उज्यालोका पिता भनेर नाम दिएको छ।
उनले आफ्नो हिसाबले चल्छन्, उनलाई त्यो गर्न दिउँ, यसमा अनुमान नगर्नु। विश्वास माने कतिसम्म झोले पानी आन्द्रे रेसन एमालेका चाहिँ जो त्यो माथिल्लो त पोलिट ब्युरोदेखि पानी आन्द्रे नपुंसक झोले रेसन एमालेका त यति हुँदाखेरि उसले हटाउन सकेको छैन।
सकेका छैन, आँट छैन, हिम्मत छैन। ओलीजीले भनिसक्नु म सकुन्जेलसम्म म नै नेतृत्व गर्छु, म बाहेक अरू कोही विकल्प रोज्नु हुँदैन।
त्यति भन्दाखेरि त्यसो भन्दाखेरि यी कस्तो चाहिँ नि नपुंसकहरूको झुन्ड रहेछ त्यहाँ त्यो ठाउँमा चाहिँ नि माने अब त्यहाँ महिलाहरू पनि छन्।
छन्।
सो हामीले भन्छ महिला सशक्तिकरण गर्नुपर्छ, डम्फु फुकेका छन्, बिगुल बजाएका छन्, तर देउवाले हौ गर्दाखेरि सबै पछाडि फर्किँदो रहेछ नि त। यो त यस्तो डम्फु फुकेर हो गगन थापा बोली गजब छ, हो हामीले यसो पो गर्छौँ, हामी 84सम्म कङ्ग्रेसले सरकारमा आँखा पनि आउँदैनन्, भोलिपल्टै सरकारमा गयो कङ्ग्रेस।
हो गयो।
गगन थापा याद छ त मलाई?
हो
गृहमन्त्री असफल भए स्योर, नत्र पनि जेनजीको हिजोको चाहिँ 40-45 जना समात्थे, उनी त्यहाँ जान्थे, कुरा गर्थे।
हो
अगर त्यो हिम्मत भए उनले त्यही जेनजीको बलमा चाहिँ गृहमन्त्री भएको छन्, उनलाई न त कसले बनाउँथ्यो गृहमन्त्री अहिले उनलाई, उनी त दलका त होइनन्। असफल त यो अर्थमा चाहिँ नि उनी आएकै चाहिँ नि यो मैले आएकै यो चाहिँ नि स्वार्थी हिसाबले चाहिँ कसरी कुरा घुसाइदिएको छ उनलाई, के त्यो जसले बनायो उनलाई, उनले के म्यान्डेट दिएको छ, तपाईँको काम त्यहाँ गएर त्यहाँ बस्नुहोस्, टिक्नुहोस्, इलेक्सनमा चाहिँ नि हामी आउँदाखेरि जिताउनुहोस् भनेर त्यो म्यान्डेट अरू के होला र म्यान्डेट? त्यो शक्तिलाई चाहिँ नि खरानीले ढोपे, त्यो आगोलाई खरानीले छोपिदिएका छन्।
हो छोप्दैछ।
हेर्दाखेरि ओहो जेनजी त खत्तम भयो, राइट, तर त्यो हम्किएको छ त्यो आगोमा यही रबैहरूमा ओलीको बोली अहिलेको, उता देउवाको चाहिँ मौन, उता कङ्ग्रेसको त्यो हेर्दाखेरि के छ भने त्यो युवाहरूलाई झन्झन चाहिँ नि आक्रोशित बनाउँदैछ।
हो
अब त्यो कुन बेला फुट्छ डिपेन्ड्स उनको शक्तिमा। यही चुनावमा गएर यही संसदलाई हामी चुनाव गऱ्यौँ र यही नेताहरू आयो भनेदेखि नेपाल अर्को 5 वर्षमा कम्प्लिट डुब्छ, हामी विदेशीको गुलाम हुन्छ, नेपाल बिकाउमा हुन्छ।
हो
याद गर्नु होला, विदेशीको लागि नेपाल बिकाउमा हुन्छ। यही कि हामी खोक्रो भइसकेका छौँ। ओलीले बोलिसके म त ज्यानकै छोड्दिनँ, प्रचण्डले अर्को बाटोबाट क्या पार्टी क्याप्चर गरेका गरे। अचम्म मलाई के लाग्छ भने एमालेको यत्रो ओलीले गोली, ओली प्रधानमन्त्री भएको सरकारले गोली चलायो, लाइभ गोली बच्चाहरूलाई मार्यो।
हो
ओली भन्नु चाहिँ नि मैले आदेश दिएको थिएँ, उनले दिनुपर्छ प्रधानमन्त्रीले। मोटर हाँक्नेको यो सरकार चलाउनेको प्रधानमन्त्री होइन, र हाम्रो त फेरि एकदम शक्तिशाली प्रधानमन्त्री हुन्छ।
हो हो
गाडी चलाउँदाखेरि मरे, तर मैले मोटरलाई भनेको थिइनँ कि उसलाई हान भनेर त मैले भनेको थिइनँ। गाडी चलाउँदा म, तर मैले मोटरलाई चाहिँ आदेश दिएको थिइनँ कि गोली हान भनेर। गजब कुरा भयो। अब मोटर हाँक्ने ड्राइभरले गएर एक्सिडेन्ट गर्छ कि मोटरले त्यो निर्जीव मोटरले गएर कसरी हान्छ भन्नुहोस् त मलाई। अहिले हिजो त्यो जेन्जीहरू, त्यो जुन जेन्युइन जेन्जी छन्, जो लोभमा नपरेका जेन्जी, जेन्युन मुद्दा लिएर गएका, जो घाइते अपाङ्गको लागि रिप्रेजेन्ट गर्ने माइतीघर मण्डलामा हिजो उनीहरूले प्रदर्शन मात्रै गरेका थिए, समातेर लगे।
हो हो रोइरहेका छन्। हो समातेर लगे।
समात्न पर्थ्यो, समात्न पर्थ्यो, त्यो समात्ने काम हो।
45 भन्दा बढी युवाहरू पक्राउ परे।
त्यही जेन्जीको मुद्दाले आन्दोलनले प्रधानमन्त्री बनायो, गृहमन्त्री बनायो, त्यहीमा फाइदा उठायो सबैले।
गृहमन्त्री बने।
तर आखिरमा त्यो गरे लङ्का जित्ने हनुमान जस पाउँदै ढेडु
गृहमन्त्री रमेश लेखक अनि सिडिओलाई तत्काल पक्राउ गर्नु पर्ने भनेर जाहेरी दिएका थिए। प्रहरीले त्यो जाहेरी आयोगमा पठाइदियो र त्यो आयोगले फेरि प्रहरीलाई फिर्ता बोलाइदियो। फेरि घुमिरहेछ क्या यो खास रवैया के हो यो?
हो त नि। यो तपाईँ यो नेपालको चल्नै त्यही हो नि। आयोग किन भन्छ, कमिसन किन भन्छ, कुन चाहिँ कमिसन र कुन चाहिँ आयोगले आजसम्म त नतिजा दिएको छ मलाई बताउनुहोस्, एउटा बताउनुहोस्, कुन चाहिँ आयोग र कुन चाहिँ कमिसनले आजसम्म नतिजा दिएको छ मलाई बताउनुहोस् त। Not one. यो जब तपाईँलाई मुद्दा पन्छाउनु छ नि, तपाईँ आयोग गठन गर्नुहुन्छ, कमिसन हेर्नुहोस्। अब कमिसन हेर्नुहोस् कति रमाइलो छ यहाँ कुरा सुन्नुहोस्।
हो
कमिसन बनाएर 3 महिना टाइम दियो, भेरी गुड।
हो
के छ ठुल्ठुलो कुरा छ, यो आन्दोलनमा कसले के गरे, उसलाई कति समात्नु पर्यो, सबै यही नै हो सबै कुरा लेखेर समात्नु।
हो हो
ओके, 3 महिना टाइम छ।
हो,
अब आयोगले 3 महिनापछि के भन्छ भने हामीले चाहिँ त म्याद पुगेन, हामीलाई 1.5 महिना 1 महिना थप भन्छन्। 4 4.5 महिना भयो, इलेक्सन 6 महिनामा छ।
6 महिनामा छ।
इलेक्सनमा को को लड्दैछन्? त्यही ओली, त्यही लेखक, त्यही पुरानै सब लड्दैछन्।
हो
जित्ने पनि उनकै सम्भावना भइसकेको छ भन्दै उनलाई त निषेध गरेको छैन, नयाँ नयाँ अन्तरिम संविधानमा गएर निषेध गरेको छैन, फास्ट ट्र्याकमा उनीहरूले चाहिँ दोषी ठहराएको छैन, उनीहरूले ऊ खुले आम हिँडिरहेका छन् भनेदेखि तिनीहरूले त्यही दल, त्यही संविधान, त्यही दल, त्यही संसदको लागि त्यही इलेक्सनमा गएपछि अनि के 4.5 महिना कमिसनले बुझाउला, जब 1.5 महिनाको इलेक्सन बाँकी छ, ओली फेरि फर्केर आइदियो भने, देउवा फर्केर आएपछि यिनीहरू त जाग्छ जेलमा।
हो, छैन छैन छैन। हो,
कोही हिम्मत होला कसैको गर्ने? कमिसन गठन गरेको छ कि भन्नु पर्थ्यो 10 दिनभित्र ल्याऊ भन्नु पर्थ्यो, 15 दिनभित्र ल्याऊ भन्नु पर्थ्यो, गर्न सकिन्छ नि।
जेनजी युवाहरूको आँखामा छारो हाल्ने काम गरेको,
आँखामा छैन, जेनजीले आफ्नो खुट्टामा आफै बन्चरो हाने, के कुरा गरे? आँखा उनले कसले छारो हान्यो? यत्रो मुद्दा, यत्रो रेभोल्युसन गर्न सक्ने जेनजीको त्यो समूहले, सानो समूहले खतम भएको हाइज्याक गरिदियो। कसले दमन भएको छैन भने त दमन भएको गोली टाकी हानेका छन्, लाइभ गोली हाने बच्चाहरूलाई हानेका छन्, त्यो कसले नाइ भनेको छ? त्यसो नतिजा के भयो त? नतिजा के भयो त?
तर पक्राउ गर्नुपर्ने अवस्था त हो नि।
स्योर थियो, इमिडिएट। त्यो कसरी पक्राउ गर्ने थियो? उपाय थियो। सुशीला कार्कीले इमिडिएटली अन्तरिम संविधान बनाउनु पर्थ्यो, इमिडिएटली। त्यो नबनाउने त्यो अब उनले त्यही संविधान टेकेर शपथ खाइदिन् भने अनि कसरी चाहिँ अन्तरिम संविधान बनाउँछिन्?
हो,
त्यो नबनाइकन कसले समात्ने? कसरी समात्ने? कुन कुन कानुनको आधारमा समात्ने?
अहिले त भन्न थालिसके कसको बाउको तागत छ पक्राउ गर्ने भन्न थाले।
बस, I agree, एकदम ठिक बोलेका हुन्। जब सुशीला कार्कीले त्यो संविधानमा शपथ खाइसकिन् अनि कसको बाउको तागत हो त नि? ठिक हो, ठिक भनेका हुन्। असम्भव हिम्मत, कसरी कसले समात्ने? इलेक्सन डिक्लेयर भइसक्यो।
तर गृहमन्त्रीले आइजिबीलाई भन्नुभयो पक्राउ गर्नुहोस् भनेर, तर आइजिबीले भन्नुभयो लिखित जवाब दिनुहोस्, लिखित रूपमा दिनुहोस्।
ठिक हो, ठिक कुरा हो नि। अहिले त्यो मौखिकमा
हेर्नुहोस् त, गृहमन्त्रीले भनेको आइजिबीले नमान्ने, नटेर्ने।
कसरी हो? मौखिकमा कोही पनि टेर्दैन भए के कुरा गरे? भोलि मैले भनेकै पनि भनिदिन्छन्, त्यो गर्न हुन्छ? लिखित पनि चाहिन्छ। हो न, यो त सरकारको काम हो भा। यो चाहिँ तपाईँलाई मैले चाहिँ मौखिक कुरा गरेँ होइन, भोलि त्यही गृहमन्त्रीले चाहिँ गए चाहिँ नि मैले त कहाँ भनेको थिएँ, भनेको थिएँ नि, मैले भनिदिएँ खतम होइन, अनि आइजी फस्दैन। हो न न न, यस्तोमा त लिखितम रूपमा चाहिन्छ भा। र दोस्रो कुरा, आइजीले लिखितम रूपमा नपाइकन किन गर्ने? संविधान त पुरानै संविधान छ। हिम्मत पनि देखाए। मैले के भनेको थिएँ भने डर पनि देखिएन, लोभ पनि देखिएन।
देखिएन,
कति पैसा पोको पनि पुग्यो होला, धम्की पनि दिए, ओल्डियार पनि धम्की दिएका थिए।
दिएका थिए।
Well done.
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले अध्यादेश मार्फत हुन्छ या कुनै बाटो अपनाएर अगाडि बढ्न सक्ने अवस्था त बन्थ्यो होला नि, किन चुप लागेर बस्नु भएको छ?
यस, तपाईँको अघि मैले फर्स्ट स्टेप भने, पहिलो कदम राष्ट्रपतिले गल्ती गरेर उनले बचाइदिए, सबैलाई बचाइदिए। ओके, दोस्रो प्रधानमन्त्री बन्नुभयो, एकदम उहाँ त न्याय र कानुन पुरा जान्ने मान्छे, सुप्रिम कोर्ट चिफ जज भएको मान्छे।
हो हो
उहाँले त्यो पुरानो संविधानलाई लिएर त्यसको आधारमा शपथ ग्रहण खानुहुन्थ्यो, उहाँले खाइदिनु भयो। राष्ट्रपतिले चाहिँ नि पुरानो संविधान टेकेर गर भन्दै उनले त्यसमा शपथ खाइदिन् न, त्यो खाने बित्तिकै त अब उनले त्यही संविधान टेकेर काम गर्नु पर्यो। उनको काम के थियो भने, अह राष्ट्रपतिजी यो खालको शपथ म लिन सक्दिनँ, तपाईँको अहिले नै जेनजीको मुद्दा लिएर म आएको छु, जेनजीले मलाई बनाइदिया हो, राष्ट्रलाई बचाउनुको लागि मलाई बनाइदिएको छ, मैले तपाईँको यो संविधान टेकेर यसको आधारमा शपथ म खान सक्दिनँ, जेनजीको आन्दोलन र भगवान्लाई सम्झेर म शपथ खान सक्छु, यसको लियौँ भने त मैले के पनि काम गर्न सक्दिनँ भन्नु पर्थ्यो, पर्दैन थियो।
हो,
उनले त्यो आन्दोलनलाई बल दिनु पर्थ्यो, यो शपथ म खान्न, त्यो खाने बित्तिकै आन्दोलन खतम हुन्छ,
आन्दोलन निश्चित गर्ने काम पनि प्रधानमन्त्री सुशीला कार्कीबाट पनि भयो,
बस एक्ज्याक्ट भएकै हो। किनभने उनले त्यहाँ स्ट्यान्ड लिँदो भएदेखि राष्ट्रपति बाध्य, के जटिल अवस्था थियो, एकदम खराब अवस्थामा थियो, सेनाले मात्रै बचाइरहेको थियो, त्यो अवस्था राष्ट्रपति भागिसकेका थिए, ओली भागिसकेका थियो।
बचाइराखेको हो, भागिसकेका थिए।
त्यस्तो अवस्थामा सुशीला कार्की स्ट्यान्ड लिएर होइन, म यसै यसको आधारमा संविधान म गर्न सक्दिनँ, शपथ दिने मेरो जेनजीको मुद्दालाई राखेर भगवान्लाई सम्झेर म शपथ लिन्छु भन्दादेखि उनले तत्काल अन्तरिम संविधानलाई लेखन सुरु गर्थिन्।
अन्तरिम संविधान अथवा अन्तरिम शासन विधान चाहिँ जारी गरेर अगाडि बढ्न सक्ने अवस्था बन्थ्यो।
बस होइन, अन्तरिम यो संविधानलाई चाहिँ इमिडिएट खारेजी गरेर चाहिँ नि आखिर जेनजीको त मुद्दै त्यही थियो। हाम्रो टार्गेट के हो, हाम्रो लक्ष्य के हो, त्यो नभइकन गएको। यसमा आन्दोलन गरे अनि इन्डिया दलहरूले जे भने त्यही मान्ने त, यही हो रेभोल्युसन। कस्तो गजब कुरा।
अब शपथ ग्रहणको दिनमा टाइममा चाहिँ नि त्यो टाइम त थिएन नि, तात्तातै भयो सबै कुरा, 40 घन्टापछि सब भइसक्यो भने सुदन गुरुङलाई त्यसमा कति इन्फ्लुएन्स गरिसक्यो होला नि कि चाहिँ नि ओहो तिमीहरूले यो संविधान टेकेर भने त बाह्य शक्ति आउँछ भनेर। त्यो चाहिँ के उनको त्यो प्लानिङमा केही थिएन त। यत्रो आन्दोलन रेभोल्युसन संसारमा अद्वितीय भएको कुरामा चाहिँ नि जेनजीको चाहिँ नि यही हो त फितलोपन। शङ्कास्पद धेरै अर्थमा चाहिँ बालन शाहको यसपालिको चाहिँ नि समर्थन पनि फाइदा पनि शङ्कास्पदमै त्यो रहेको छ। बालन शाहले यसपालि मैले हेर्दाखेरि चाहिँ नि उनको रवैया ठिक चाहिँ छैन, फाइदा खुब उठाए।
हेर्नुहोस् न हजुर, हेर्नु डाक्टर साहब, जुन जेनजी आन्दोलन भयो 24 गतेपछि जुन सेनाले कब्जा लग्यो, हेर्नुहोस् त जङ्गे अड्डा अगाडि ती जेनजी युवाहरू रोए कराए गरिरहेका छन्, बालेन बालेन भनेर 3 दिनसम्म कराए, तर बालेन कहाँ गयो अत्तो पत्तो भएन।
या त त्यही भन्छु,
के त्यतिखेर नेतृत्व लिन आउनु पर्थ्यो होला नि, त्यो आँट हिम्मत किन देखिएन? के उनी कसैबाट परिचालित हुन्?
त्यही त भन्छु नि। सुन्नुहोस् न, परिचालित कहाँबाट छन् थाहा छैन, उनी आफ्नै आफ्नै चाहिँ नि लोभबाट परिचालित छन्। के कुरा गरे अनि परिचालित छ आफ्नै लोभबाट परिचालित। बालन शाहले के गरे, मान्छेले चाहिँ नि ठुलो चान्स पाउँछ कहिले के गर्न, तर खत्त एक सेकेन्डमा खत्तम हुन्छ त्यो उसको त्यो इज्जत कम्प्लिट गुमायो, खत्तम।
त्यो चान्स गुमाए होइन?
किनभनेदेखि लोभदेखि जस्तो भन्नु हर्क साम्पाङ हामीले कति इज्जत कदर गऱ्यौँ उनलाई, त्यस्तो चाहिँ 10-10 वर्ष चाहिँ नि पनि पदमा नगएकन उनले लडेर बसे, आखिर पदमा गए, उनी पार्टीबाट पनि गएनन् हो कि।
हो हो
तर यो अहिले जेनजी आन्दोलन हुने बित्तिकै हामफालले म प्रधानमन्त्री मै हुन्छु भनेर आएका हो कि होइन?
हो,
त्यो त उत्ताउलोपन देखियो।
700-500 किलोमिटरबाट रातारात कुदेर आए काठमाडौँ।
त्यो कहीँ गर्छन्, त्यस्तो गर्छन् कोही जेन्युन चाहिँ नि माथिल्लो तह नेता त्यस्तो गर्छन्, गर्दैनन् नि। त्यसैले मान्छेले पर्खिन पर्छ, धैर्य गर्नुपर्छ, धैर्यता देखाउनुपर्छ। बालन शाहको धेरै लोभ देखियो, उनको धैर्यता देखिएन। हर्क सो अब गयो, उनको पनि चान्स गयो। भ्रष्टाचारको शुद्धिकरण, नेपालको ओभरअल व्यवस्थाकै शुद्धिकरण, हामी त कम्प्लिट दलदलमा फसेको छौँ नि त, त्यसको लागि थियो यो आन्दोलन।
हो
विशुद्ध युवाहरूले गरे शुद्धिकरणको आन्दोलन थियो भन्दाखेरि अद्वितीय आन्दोलन थियो, रेभोल्युसनै थियो यो त।
हो हो,
तर जसरी अद्वितीय हिसाबले आयो, अद्वितीय हिसाबले खत्तम पनि भयो।
जेनजीहरूले जुन उनीहरूको विरुद्ध जुन आन्दोलन गरे, अहिले त्यही जेनजीहरूलाई पक्राउ गर्ने अवस्था र खोरमा हाल्ने पर्ने अवस्था बन्यो।
मैले देखिसकेँ त्यही जेनजीहरूलाई पक्राउ गर्न थाली पनि सकेँ भनेदेखि त्यही मैले त खत्तम भयो भने अर्थ त्यही थियो त मलाई, खत्तम भयो यो आन्दोलन, सिद्ध हो कम्प्लिट। माने उही ओली जहाँको चाहिँ हाबी भइसक्यो, प्रचण्ड जहाँको त्यहीँ छन्। अब कुरा आयो को त भन्दाखेरि चाहिँ नि अब देउवा हेर्नु होला चुप लाएर बसे पनि ऊ जहाँको त्यहीँ छन्। जेनजीको आन्दोलन खत्तम भएन, त्यो खुब काम लाग्यो। किनभने
दलीय राष्ट्रपति भएको कारणले गर्दा नै यो अहिलेको प्रभाव परेको हो।
यस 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 अहिले प्रभाव अहिले सबभन्दा सुरुवात नै त्यहीँबाट भयो, षड्यन्त्र त्यहीँबाट सुरु भयो।
जेनजी आन्दोलनमाथि जुन अहिले
कसरी
राष्ट्रपतिबाट पनि जेनजीका मागहरूलाई कुचेल्ने काम, षड्यन्त्र गर्ने काम भयो।
राष्ट्रपतिलाई दलहरूले प्रभावमा पारेर राष्ट्रपति फितलो राष्ट्रपति छन् नि, यिनको कुनै आफ्नो चाहिँ बल त केही पनि छैन।
यो पछिल्लो समय जुन एउटा अप्रत्याशित रूपमा जुन परिवर्तन भएको छ नि, जुन जेनजी आन्दोलनले लिएको यो परिवर्तनलाई कसरी हेर्नु भएको छ? जुन यो परिवर्तन आएसँगै जुन एउटा अन्तरिम सरकार पनि गठन भयो, यो सरकारलाई पनि कतिले भन्दैछन् एनजिओ आइएनजीको हाबी भयो, यो विदेशी एजेन्टको सरकार भयो भन्ने कुरा आएको छ नि, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
75-80 वर्षको सिस्टमलाई चाहिँ नि 40 घन्टाभित्रमा चाहिँ नि धराशायीमा पुर्याउने कहीँ पनि भएको थिएन।
हो
दोस्रो कुरा, यो पहिलो आन्दोलन हो संसारकै लागि, रेभोल्युसन हो जहाँ चाहिँ सत्ता प्राप्तिको लागि थिएन, सत्ता प्राप्तिको कुरै थिएन यसमा।
हजुर, शुद्धिकरणको थियो।
यसमा शुद्धिकरणको थियो, कम्प्लिट पोलिटिकल शुद्धिकरण, भ्रष्टाचारको शुद्धिकरण, नेपालको ओभरअल व्यवस्थाकै शुद्धिकरण। हामी त कम्प्लिट दलदलमा फसेको छौँ नि त, त्यसको लागि थियो यो आन्दोलन।
हो
विशुद्ध युवाहरूले गरे शुद्धिकरणको आन्दोलन थियो भन्दाखेरि अद्वितीय आन्दोलन थियो, रेभोल्युसनै थियो यो त।
हो हो,
तर जसरी अद्वितीय हिसाबले आयो, अद्वितीय हिसाबले खत्तम पनि भयो। दुइटै भएको छ यहाँ, खत्तम पनि भयो त, खत्तम
खत्तम चाहिँ कसरी भयो? खत्तम चाहिँ कसरी भयो?
खत्तम जहाँको तहीँ हामी ब्याक टु मङ्गलमान पुगिसक्यौँ। अहिले हेर्नुभयो भनेदेखि आज कत्रो परिवर्तन हुनुपर्थ्यो, संविधान अन्तर्यमा आउनु पर्थ्यो, त्यसको आधारमा अहिलेको संविधान खारेज गरेर त्यसमा चाहिँ भ्रष्टाचारको फास्ट ट्र्याकबाट भ्रष्टाचारको यो कार्यकारीतिर यो प्रदेशहरू खारेज, संविधान पुनर्लेखन भनेर त्यो इमिडिएटली त्यसमा जानु पर्थ्यो नि।
अन्तरिम आउनु पर्थ्यो, खारेज लेखन
एउटा पनि मुद्दा भएन, खालि चुनावी सरकार बनिदियो। त चुनाव त यो जेनजीको रेभोल्युसनमा चुनावको कोही नाम पनि थिएन, खालि चुनावमा जानुको लागि चाहिँ नि चाहिँ कार्यकारी जानुपर्छ, गयो भने भनेको थियो।
थिएन, जुन जेन्जीका माग थिए भ्रष्टाचारीमाथि डन्डा चलाउनु पर्ने, शुद्धिकरण हुनुपर्ने अवस्था थियो, तर त्यो अवस्था बने कि जो बनेन।
हो
जुन जेन्जीहरूले जुन उनीहरूको विरुद्ध जुन आन्दोलन गरे, अहिले त्यही जेन्जीहरूलाई पक्राउ गर्ने अवस्था र खोरमा हाल्ने पर्ने अवस्था बन्यो।
हो, मैले देखिसकेँ, त्यही जेन्जीहरूलाई पक्राउ गर्न थाली पनि सकेँ भनेदेखि त्यही मैले त खत्तम भयो भने अर्थ त्यही छ मलाई, खत्तम भयो यो आन्दोलन, सिद्ध हो, कम्प्लिट। माने उही ओली जहाँको चाहिँ हाबी भइसक्यो, प्रचण्ड जहाँको त्यहीँ छन्। अब कुरा आयो को त भन्दाखेरि चाहिँ नि अब देउवा हेर्नु होला, चुप लाएर बस्ने पनि ऊ जहाँको त्यहीँ छन्, अनि देउवा जहाँको त्यहीँ छन्।
हो,
देउवा चुप लाएर बस्दा पनि ऊ जहाँको त्यहीँ, प्रचण्डले पनि आफू अध्यक्ष पद छोडेर संयोजक भएर बसे।
संयोजक भएर बस्नुभयो।
कस्तो चलाकी, कस्तो चलाकी, माने हामीले कत्रो परिवर्तनको लागि जेन्जीले यत्रो रेभोल्युसन चलायो, कम्प्लिटली खत्तम नै भयो, खत्तम नै भयो। किनभने सुरुवात कहाँबाट भनेदेखि पहिलो दिनमै सुरुवात भयो। यसलाई खत्तम पार्ने षड्यन्त्र पहिलो दिनमै भयो। जब कि चाहिँ यस यहाँ बताउँछु, याद गर्नुभयो तपाईँले, हाम्रो राष्ट्रपतिहरू दलबाट आएको होइन त, दलीय हो नि त, दलीय।
यो कसरी हाइज्याक भयो, यो कसरी खत्तम हुने अवस्था बन्यो? हो, दलीय हो,
जुन पनि हेर्नु, पहिले हाम्रो विद्या भण्डारीजी उहाँ चाहिँ नि कम्प्लिट ओलीको पकेटमा हुनुहुन्थ्यो। अहिलेको रामचन्द्र पौडेललाई देउवाको चाहिँ चाक्री गरेर पढाएको थियो होइन। रामवरण यादव पनि कङ्ग्रेसी थिए र कटवाल काण्डमा देखिहाल्नु उनी पनि दलैबाट इन्फ्लुएन्स भएको थिए।
हो,
भने दलीय राष्ट्रपति भएको नाताबाट अहिले जेन्जीको आन्दोलन खत्तम पार्ने त्यो खुब काम लाग्यो। किनभने
दलीय राष्ट्रपति भएको कारणले गर्दा नै यो अहिलेको प्रभाव परेको हो।
यस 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 अहिले प्रभाव, अहिले सबभन्दा सुरुवात नै त्यहीँबाट भयो, षड्यन्त्र त्यहीँबाट सुरु भयो।
जेनजी आन्दोलनमाथि जुन अहिले
कसरी
राष्ट्रपतिबाट पनि जेनजीका मागहरूलाई कुचेल्ने काम, षड्यन्त्र गर्ने काम भयो।
राष्ट्रपतिलाई दलहरूले प्रभावमा पारेर राष्ट्रपति फितलो राष्ट्रपति छन् नि, यिनको कुनै आफ्नो चाहिँ बल त केही पनि छैन। उनलाई चाहिँ अब उनी देउवाको चाहिँ नि भने देउवाको अन्डरका देउवाले चाहिँ उनले बनाइदिया हो भनेदेखि उनले कमजोर पनि हुन् राष्ट्रपति, तर हेर्दाखेरि चाहिँ दलहरूले यसरी उनले चाहिँ घेरे कि चाहिँ के भन्थ्यो उनले संसद चाहिँ नि उ गरिदिए, निलम्बन गरे। तर के भने मैले डेमोक्रेसी जहाँको त्यहीँ राखेको छु, संविधान पनि यही नै छ, मैले अरू कुनै खारेज गरेको छैन, प्रदेश पनि खारेज गरेको छैन, व्यवस्था जहाँको त्यहीँ छ, मैले त्यसको आधारमा शपथ ग्रहण गराएँ भने उसले भनेका छन्।
विघटन भयो भनिसक्नुभयो।
भने भयो, भने मतलब जेन्जीको मुद्दा त खतम, त्यहीँबाट सुरु भयो। ओके, अब त्यो जेन्जीहरूले त्यसमा वास्ता गरेनन्, गल्ती गरे। त्यो दिन
तर डाक्टर साहब, जुन राष्ट्रपतिजीले चाहिँ जुन जेनजीका मागहरू कुचेल्ने काम गर्नुभयो, जुन बचाउने काम गर्नुभयो, जुन पुरानो दलीय संस्थालाई, जुन व्यवस्थालाई, तर अहिले जुन सडकबाट जुन 76-77 जनाको बलिदानबाट आएको यो नयाँ अन्तरिम सरकारको नेतृत्वमा रहेका मन्त्रीहरूले त केही कदम त चाल्नु पर्थ्यो होला नि।
हो हो हो
जुन अहिलेको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले अध्यादेश मार्फत हुन्छ या कुनै बाटो अपनाएर अगाडि बढ्न सक्ने अवस्था त बन्थ्यो होला नि, किन चुप लागेर बस्नु भएको छ?
यस, तपाईँको अघि मैले फर्स्ट स्टेप भने, पहिलो कदम राष्ट्रपतिले गल्ती गरेर उनले बचाइदिए, सबैलाई बचाइदिए। ओके, दोस्रो प्रधानमन्त्री बन्नुभयो, एकदम उहाँ त न्याय र कानुन पुरा जान्ने मान्छे, सुप्रिम कोर्ट चिफ जज भएको मान्छे, उहाँले त्यो पुरानो संविधानलाई लिएर त्यसको आधारमा शपथ ग्रहण खानुहुन्थ्यो, उहाँले खाइदिनु भयो।
हो
राष्ट्रपतिले चाहिँ नि पुरानो संविधान टेकेर गर भन्दै उनले त्यसमा शपथ खाइदिन् न, त्यो खाने बित्तिकै त अब उनले त्यही संविधान टेकेर काम गर्नु पर्यो। उनको काम के थियो भने, अह राष्ट्रपतिजी यो खालको शपथ म लिन सक्दिनँ, तपाईँको अहिले नै जेन्जीको मुद्दा लिएर म आएको छु, जेन्जीले मलाई बनाइदिया हो, राष्ट्रलाई बचाउनुको लागि मलाई बनाइदिएको छ, मैले तपाईँको यो संविधान टेकेर यसको आधारमा शपथ म खान सक्दिनँ, जेन्जीको आन्दोलन र भगवान्लाई सम्झेर म शपथ खान सक्छु, यसको लिउँ भने त मैले के पनि काम गर्न सक्दिनँ भन्नु पर्थ्यो पर्दैन थियो, भनिनन्।
हो,
त्यो अहिले त्यसपछि के भयो, अनि के उनको त्यो एउटै बोली भयो, यो त चुनावी सरकार,
उहाँले त भनिसक्नु हाम्रो म्यान्डेट भनेको चुनाव बनाउने हो।
बस त्यो म्यान्डेट उहाँले आफै आफै लिएको। उहाँले
तर तपाईँले भनेको त्यो अडिगमा चाहिँ किन अडिन सकेनन् प्रधानमन्त्री सुशीला कार्की?
प्रधानमन्त्रीमा आखिर हेर्नुहोस्, मान्छेलाई चाहिँ नि
के उनलाई पनि पदको लोभ भएको?
मान्छे विचार गर्नुहोस्, जसलाई पनि त लोभ त हुँदो रहेछ नि त। आगे न त सुशीला कार्की जस्तो त्यो सुप्रिम कोर्ट चिफ जस्टिस भएको व्यक्ति बुझ्दैन कि चाहिँ नि मलाई यसमा शपथ खुवाएपछि त त्यही संविधानमा शपथ खुवाएपछि चाहिँ नि र त्यही हिसाबमा गरेपछि मैले त त्यो संविधान टेकेर गर्नु पऱ्यो, म केही पनि गर्न सक्दिनँ।
अवैधानिक हो भन्ने कुरा पनि त थाहा थियो।
बस त्यसैले उनले के गर्यो भनेदेखि उनले भन्नु पर्थ्यो अह त्यसो हो भने म प्रधानमन्त्री बन्न सक्दिनँ। उनले त्यो आन्दोलनलाई बल दिनु पर्थ्यो, यो शपथ म खान्न, त्यो खाने बित्तिकै आन्दोलन खतम हुन्छ।
आन्दोलन निश्चित गर्ने काम पनि प्रधानमन्त्री सुशीला कार्कीबाट पनि भयो।
बस एक्ज्याक्ट भएकै हो। किनभने उनले त्यहाँ स्ट्यान्ड लिँदो भएदेखि राष्ट्रपति बाध्य, के जटिल अवस्था थियो, एकदम खराब अवस्थामा थियो, सेनाले मात्रै बचाइरहेको थियो।
बचाइराखेको
त्यो अवस्था राष्ट्रपति भागिसकेका थिए, ओली भागिसकेका थियो।
हो, भागिसकेका थिए।
त्यस्तो अवस्थामा सुशीला कार्की स्ट्यान्ड लिएर होइन म यसै यसको आधार संविधान म गर्न सक्दिनँ, शपथ दिने मेरो जेनजीको मुद्दालाई राखेर भगवान्लाई सम्झेर म शपथ लिन्छु भन्दापछि उनले तत्काल अन्तरिम संविधानलाई लेखन सुरु गर्थिन्।
अन्तरिम संविधान अथवा अन्तरिम शासन विधान चाहिँ जारी गरेर अगाडि बढ्न सक्ने अवस्था बन्थ्यो।
बस होइन, अन्तरिम यो संविधानलाई चाहिँ इमिडिएट खारेजी गरेर चाहिँ नि आखिर जेनजीको त मुद्दै त्यही थियो, संविधान त पुरानो लेखन या चाहिँ टोटल खारेज।
हो,
र त्यस्तो चाहिँ नि अन्त हेर्नुहोस्, कुनै पनि रेभोल्युसनपछि कुन चाहिँ रेभोल्युसनपछि चाहिँ पुरानो संविधान टेकेको छ? हामीले 62मा गऱ्यौँ कि 46 सालको संविधान टेक्या हो?
छैन,
हामीले 46 सालमा रेभोल्युसन गऱ्यौँ, हामी पनि त्यो सडकमा थियौँ। के त पञ्चायतकालको चाहिँ संविधान टेक्या हो त? आउने रेभोल्युसन हुने बित्तिकै त्यो फ्याँकिन्छ, अर्को बन्छ। यहाँ अन्तरिम बनेर अगाडि बढ्नु पर्थ्यो।
बन्थ्यो।
सुशीला कार्की त्यस्तो जज, त्यस्तो सुप्रिम कोर्ट चिफ जज भएको मान्छे त्यो नबुझ्या होला, त्यो नबुझ्या होला। त्यो जानी जानिकन उनले बुझेर पनि सोझै राष्ट्रपतिले चाल चले, सुशीला कार्कीले गरिन्। अब हेर्नु त, राष्ट्रपति के कसले बनाएको? कङ्ग्रेसले। सुशीला कार्कीको पृष्ठभूमि के छ? परिवार के हो? कसो श्रीमती हो? उनको चाहिँ मनमा भित्र त आखिरमा त के गरे होला? कङ्ग्रेस होइन र भनेदेखि चाहिँ यो सबै भएन।
हो,
आखिर अब के भयो? आजको दिनमा हेऱ्यो भनेदेखि आजको दिनमा त्यही संविधान जहाँको त्यहीँ छ।
के त डाक्टर साहब, अब 76-77 जनाले बलिदान दिए, संसद भवन अगाडि 21-22 जनाको माथि चाहिँ छातीमा टाउकोमा 12-13 वर्षका स्कुली ड्रेसका विद्यार्थीहरूमाथि छातीमा गोली हानेर मारियो।
हो,
ती 21-22 जनाको रगत अझै पनि आलो नै छ, ती टाटाहरू अझै पनि मेटाएका छन्। के यो अहिलेको अन्तरिम सरकारबाट यही आश गरेका थिए यी युवाहरूले?
युवाहरूले आश नगरे भएदेखि किन रियाक्सन गरेन त? हो, त्यो पनि आउँछ नि।
के तत्काल रियाक्सनमा उत्रिनु पर्ने अवस्था?
हो थिएन त। राष्ट्रपतिले त्यो शपथ ग्रहण गर्दाखेरि चाहिँ त्यहाँ यिनीहरू पनि पुगेका थिए नि शपथ ग्रहणमा।
तर ती जेनजीको नेतृत्व गरेका अहिले देखा परेका पछिल्लो समय सुदन गुरुङलाई विभिन्न कुराहरू जुन संविधान खारेज गर्ने यताउता गर्यो भने बाह्य देशको हाबी हुन्छ, बाह्य देशले शक्ति कब्जामा जान्छ भन्ने कुराहरू सुनाइयो भनेर पनि उनीहरूले चाहिँ यही संविधानलाई चाहिँ बचाउने भनेर अगाडि बढ्यो भन्छ।
त्यो समय त्यो सुनाएर त्यो पत्याउनुहुन्थ्यो। उनले त यत्रो यत्रो आन्दोलन गर्नुको लागि त पहिलेदेखि त्यो विचार गरेको छैन, हाम्रो टार्गेट के हो, हाम्रो लक्ष्य के हो, त्यो नभइकन गएको। यसमा आन्दोलन गरे अनि यिनीहरू दलहरूले जे भने त्यही मान्ने त, यही हो रेभोल्युसन। कस्तो गजब कुरा। अब शपथ ग्रहणको दिनमा त्यो टाइममा चाहिँ नि त्यो टाइम त थिएन नि, तात्तातै भयो सबै कुरा, 40 घन्टापछि सब भइसक्यो भने सुदन गुरुङलाई त्यसमा कति इन्फ्लुएन्स गरिसक्यो होला नि कि चाहिँ नि ओहो तिमीहरूले यो संविधान टेकेर भने त बाह्य शक्ति आउँछ भनेर। त्यो चाहिँ के उनको त्यो प्लानिङमा केही थिएन त। यत्रो आन्दोलन रेभोल्युसन संसारमा अद्वितीय भएको कुरामा चाहिँ नि जेनजीको चाहिँ नि यही हो त फितलोपन। अनि
तपाईँले देखेको सुदन गुरुङलाई कसरी चिन्नुहुन्छ?
मैले चिनेकै छैन उसलाई, चिनेकै छैन त उसको रवैया हेर्दाखेरि चाहिँ मैले देखेँ बिल्कुलै चाहिँ नि स्वार्थी र कच्चा खेलाइरहेछन्। मैले हेर्दाखेरि त बिल्कुलै कच्चा। नत्र यत्रो रेभोल्युसन गरेपछि त भने त्यसको कहीँ त उनीहरू शपथ ग्रहणमा बसेका छन्, सुशीला कार्की खुट्टामा ढोगेका छन् उनले।
ढोकेका छन्
किन ढोगेका त? जब कि चाहिँ बुझ्न पर्दैन उनले, जब उनलाई बुझाउँछन् यानि यो संविधान टेकेन भनेदेखि चाहिँ बाह्य शक्ति आउँछ।
उनी आलो काँचो भएका हुन् कि कसैको दबाबमा प्रभावमा परेका हुन् कि के अर्थ?
हेर्नुहोस्, जब उनले चाहिँ उनलाई कसैले भन्यो त्यहाँ घुमाइयो कति घन्टा, 15 मिनट 20 मिनटमा, ओहो हामी यसैमा शपथ ग्रहण खाएन भने त बाह्य शक्तिले लिन्छ भने त्यो भनेपछि त उनको यति यति समयको चाहिँ नि प्रिपरेसन फर यत्रो आन्दोलनलाई त्यो विचार कहाँ हो त? एकैछिनमा खतम। किनभने अब दलहरूले गर्दै राष्ट्रपतिले भने उनले त्यो माने, खुट्टामा ढोकिदिए, सिद्धो। यो त उही पृथ्वीनारायण शाहले चाहिँ कुमारीले टिका लगाए जस्तो यो त पृथ्वीनारायण शाहलाई कुमारीले टिका लगाइदिनु भयो, पृथ्वीनारायण शाह राज्य जिते। अब यहाँ पनि सुदन गुरुङले चाहिँ टाउ खुट्टामा ढोकिदिए सुशीला कार्कीको, उनले चाहिँ टिको लगाइदिए।
तर यतिखेर जुन जेनजी आन्दोलन जुन सुरुवाती भयो, जुन 23 गते जुन 21-22 जना मरे र 24 गते जुन विध्वंस मचियो, जुन सिंहदरबार जल्यो, संसद भवन जल्यो, अदालत जल्यो, लगभग सरकारी कार्यालय सबै ध्वस्त भइसकेका थिए, प्रहरी प्रशासन सबै पछि हटिसकेको थियो, सेनाको कब्जामा पुगिसकेका थियो।
हो हो,
तर त्यतिखेरसम्म चाहिँ जुन बालेन शाहले जुन अडान लिए संसद विघटनको, यसलाई कसरी हेर्नु भएको छ? संसद विघटनको विकल्प रोज्नुको कारण के होला बालेन शाहले?
बालन शाहको त यसपालि कुरै नगर्नुहोस्। यसपालि बालन शाहको चाहिँ नि हेर्दाखेरि उनको चाहिँ ट्याक्टिक्स हेर्दाखेरि त म भन्छु, म त ह्याट्स अफ वेल डन भन्छु, वाह वाह बालन शाह गजब। यत्रो जेन्जीको आन्दोलनमा 74 मान्छे मरे सबै गरेर, 73 मान्छे मरे, यत्रो विध्वंस भयो, जेन्जीको आन्दोलन खत्तम भइहाल्यो।
76 जना मरिसक्यो, भइहाल्यो।
फाइदा कसलाई भयो? बालन शाहलाई भयो। प्रधानमन्त्री उनकै, ओके, र उनकै चाहिँ गृहमन्त्री उनकै।
हो, गृहमन्त्री
इलेक्सनमा गयो भनेदेखि त यो दुइटै फाइदा हुन्छ हामीलाई, होइन? दुइटै छन् आफ्नो हातमा। भनेदेखि लड्डु त यत्रो जेन्जीको आन्दोलनमा यति मान्छे मरे, यति विध्वंस भयो, उनमा त्यति फाटो आयो, तर फाइदा त बालन शाहलाई नै भयो। भनेदेखि बालन शाहको त कुरै नगर्नुहोस्, उनले के कसबाट के गरे, उनी सडकमा उत्रे? उत्रेनन्।
उत्रेनन्,
उनी श्रद्धाञ्जली दिन गए? गएनन्।
गएनन्, फेसबुकमा पोस्ट समेत गरेनन्।
घाइते अपाङ्गलाई भेट्न गए? गएनन्। ओहो, समर्थन दिए, यिनले पनि पत्याए। कुरा के भने
तर डाक्टर साहब कति भन्दैछन् कि यो सिंहदरबार जलिने, यो सिंहदरबार जलाउनुमा चाहिँ कसैको मेन हात छ भने बालेन शाहको हात छ। बालेन शाहले केही समय अगाडि जुन यो सिंहदरबार जलाइदिन्छु भनेर चाहिँ फेसबुकमा पोस्ट गरेका थिए र जेनजी आन्दोलन हुनुभन्दा अगाडि जुन 22 गते बालेन शाहले फेसबुकमा पोस्ट गरेका थिए, आफ्नो उमेर हदम्यादका कारणले गर्दाखेरि म आन्दोलनमा आउन सक्दिनँ, तपाईँहरू आउनुहोस्, तपाईँहरू शुभकामना छ भनेर जुन उकासे युवाहरूलाई, जुन युवाहरू आउन आग्रह गरे, यसमा त सिंहदरबार जलाउनेमा हात छ भने बालेन शाहको हात छ, बालेनलाई तत्काल पक्राउ गर्नुपर्छ, छानबिन गर्नुपर्छ भने देशव्यापी रूपमा चाहिँ उहाँ विरुद्ध उजुरी पनि गइरहेको छ।
यसलाई तपाईँ दुई तिन किसिमबाट हेर्नुपर्छ। बालन शाहले यो युवाहरूलाई चाहिँ समर्थन दिनुमा कुनै अचम्म छैन, हामीले पनि समर्थन दिएका हौँ।
हो,
जेन्जीलाई त हामीले डेफिनेट समर्थन चाहिँ हुनै पर्ने विद्रोह थियो, भयो। यी कुहिएका गनाएका नेताहरू जसले 62 सालदेखि यता हामीले खत्तम पार्ने मुलुकलाई खोक्रो बनाए, मुलुकलाई पलायन गराए यो मुलुकबाट, त्यसलाई खत्तम पार्ने भने हामी भनेका थियौँ, विद्रोह भयो।
हुनै पर्ने थियो। हो
त्यो हामीले पनि एकदम राम्रो गर्यो भने म पनि त्यही भन्न गएको थिएँ, मण्डलामा म पनि गएको थिएँ।
हो,
तर बालन शाह त्योसम्म त्यो पोइन्टसम्म ठिक छ। अब सिंहदरबार जलाउँदाखेरि उनको त पुरानो जुन त्यो श्रीमतीको काण्ड लिएर गए त्यो जोड्नु ठिक चाहिँ छैन। नम्बर 2, त्यो त आवेशमा त्यो बेलामा भनेका त्यो चाहिँ अहिले जोड्नु चाहिँ मिल्दैन, होइन, छैन।
तर आँखा त गाडेका थिए नि।
त्यो चाहिँ उनले आवेशमा भनेका हुन् कि सिंहदरबारमा सरकार थियो, अब यसो भन्दै सरकारसँग म लड्छु भने मात्रै त्यो जोड्न मिल्दैन। तर उक्साएको हो, उक्साएको आधारमा मात्रै जिम्मा लिन मिल्दैन। अन the other hand जसले बोलाए यो आन्दोलन, एक्चुअली बोलाए, आह्वान गरे, जसले जिम्मा लिए, जेन्जीको मेन ग्रुप जुन छ तिनले मात्रै जिम्मा लिनुपर्छ, अरूले होइन। बालन शाहले उक्साए तर समर्थन दिए, हामीले पनि दियौँ। तर हामी चाहिँ नि जेन्युन समर्थन दिने हामीलाई कुनै फाइदा चाहिँ छैन यसमा।
हो
मुलुकलाई फाइदा हो भने हामी गएको, म गएको हुँ, त उनलाई त फाइदा भयो, गृहमन्त्री आफ्नै भयो, प्रधानमन्त्री आफ्नो सिफारिसमा भयो, ठुलो मान्छे बनिहाले, भयङ्कर ठुलो मान्छे बने।
हो।
अब कहाँ ओली बालन शाह त्योभन्दा माथि भइसक्यो।
तर तपाईँले भन्नुभयो बालेन शाहलाई फाइदा भयो, प्रधानमन्त्री गृहमन्त्री उनकै हातमा छन्, उनकै इसारामा छन्, तर इसारामा हो कि हली जस्तो भयो त्यो त।
या हो,
ती प्रधानमन्त्री गृहमन्त्री त अहिले त आउटपुट केही पनि छैन।
हेर्नु,
अहिले त बालेन शाहको चर्को विरोध भइरहेछ, यहाँसम्म भन्न भ्याइसके बालेन शाह विदेशी एजेन्ट हुन् पनि भन्न भ्याइसके।
I agree. ए बालन शाह
बालेन शाहको पर्दा पछाडिको कालो जुन कर्तृत्व अर्कै छ, नेपाली जनताको लागि, नेपाली समाजको लागि, देशको लागि, हकहितको लागि छैन भन्न भ्याइसके।
हो, यसो नि हामीले जुन पनि कुरालाई लिएर चाहिँ तर जति चर्को पनि बनाउन सकिन्छ, तर डेफिनेटली बालन शाहको त्यतिसम्म एकदम खत्तम मान्छे भनेर भन्नु हुँदैन। कुरा के भने शङ्कास्पद धेरै अर्थमा चाहिँ बालन शाहको यसपालिको चाहिँ नि समर्थन पनि फाइदा पनि शङ्कास्पदमै त्यो रहेको छ। बालन शाहले यसपालि मैले हेर्दाखेरि चाहिँ नि उनको रवैया ठिक चाहिँ छैन, फाइदा खुब उठाए।
हेर्नुहोस् न हजुर, हेर्नु डाक्टर साहब, जुन जेनजी आन्दोलन भयो 24 गतेपछि जुन सेनाले कब्जा लग्यो, हेर्नुहोस् त जङ्गे अड्डा अगाडि ती जेनजी युवाहरू रोए कराए गरिरहेका छन्, बालेन बालेन भनेर 3 दिनसम्म कराए, तर बालेन कहाँ गयो, अत्तो पत्तो भएन।
या त त्यही भन्छु,
के त्यतिखेर नेतृत्व लिन आउनु पर्थ्यो होला नि, त्यो आँट हिम्मत किन देखिएन?
के उनी कसैबाट परिचालित हुन्?
त्यही त भन्छु नि, सुन्नुहोस् न, परिचालित कहाँबाट छन् थाहा छैन, उनी आफ्नै आफ्नै चाहिँ लोभबाट परिचालित छन्। के कुरा गरे उनी परिचालित छ, आफ्नै लोभबाट परिचालित। बालन शाहले के गरे हो, मेयर भाइ जब सुरुमा आए हामी सबैले एकदम वेल डन, तिमी यस्ता दुईवटा शक्तिशाली, हामीले त भने एमाले कङ्ग्रेसले हराउनै पर्थ्यो, हराएर आयो, त्यो काम पनि राम्रो गरे, त्यो संरचना भत्काउँदै गए गरे, देखाए कि हिम्मत पनि देखाए।
हो, हराउनु पर्ने हो,
मैले के भनेको थिएँ भने डर पनि देखिएन, लोभ पनि देखिएन, कति पैसा पोको पनि पुग्यो होला, धम्की पनि दिए, ओल्डियार पनि धम्की दिएका थिए, वेल डन।
देखिएन, दिएका थिए,
तर पछि बिस्तारै जब चाहिँ उनले प्रशासनिक अधिकृत कुरा पर्यो नम्बर वान, र त्यसपछि गएर जब ओडाका आफ्नै अध्यक्षलाई मिलाउनु पनि सकेनन् र त्यो मिटिङ पनि 6-6 महिना बोलाउनु मिटाउनु पनि नबोलाउने, मैले भने अब बालन शाह खत्तम भयो।
हो, सकेन।
मैले भनेको थिएँ। अब अहिले यसपालि जो जेन्जीको छ भने बालन शाहले फाइदा उठाए। मैले भने तपाईँले यत्रो आन्दोलनमा सबैलाई बेफाइदा भयो, फाइदा कसलाई भन्दा बालन शाहलाई फाइदा भयो। त्यही भने त्यसले धेरै चाहिँ शङ्कास्पद छ यसपालि बालन शाहको छ भन्दाखेरि त्यो उनीमाथि अहिले क्रिटिसाइज आउनु, कुनै आलोचना हुनु कुनै अचम्म कुरै छैन। तर म त्यहाँसम्म जान्न कि चाहिँ ओ विदेशीबाट परिचालित भएका उनले यसो गरेका थिए सिंहदा उनले चाहिँ त्यो म भन्न सक्दिनँ, त्यो म भन्दिनँ। तर डेफिनेटली उनको चाहिँ नि यसमा फाइदा भएको छ कसलाई भनेदेखि बालन शाहलाई भएको छ।
नेतृत्व लिन आँट किन गरेनन् त?
नेतृत्व कसरी लिने? जेनजीले त भनिसकेको थियो कि हाम्रो यो उमेरको हद यो भनेको थिए, नेतृत्व नै सक्दैन
तर बालेन भनेका थिए नि नेतृत्व प्रधानमन्त्रीको लागि त बालेनलाई नै अफर गरेका थिए त।
त्यो त हेर्नुहोस्, उनलाई मात्रै होइन, जब यो कुरा उठ्यो नि जेनजीको भन्दा पनि पहिले हामीसँग जेनजीले मान आउनु अगाडि पहिले हामीले कुरा उठेको थियो। मलाई सोधे कतिजनाले, डाक्टर साहब अब कार्यकारीतिर गयौँ भनेदेखि को को चाहिँ आउन सक्छन्? मैले भने ओली, देउवा, प्रचण्ड अब जित्नै सक्दैन कार्यकारीमा गयो भनेदेखि प्रधानमन्त्रीको लागि। तर डाक्टर सुरेन्द्र केसी भनौँ, बालन भनौँ, हर्क साम्पाङ भनौँ, हाम्रो चाहिँ हाम्रो हाम्रो के हाम्रो त्यो के हाम्रो ऊ अहिलेको चाहिँ हाम्रो ऊर्जा मन्त्री के घिसिङ भनौँ, महावीर पुन भनौँ, अनुराधा कोइराला भनौँ, छन् नि मान्छे त यस्ता मान्छे त।
कुलमान घिसिङ हो, हो,
सो हामीले बालन शाहको नाम मैले पनि लिएको छु, उनी देशव्यापी चुन्न गयो भने जित्न सक्छ मैले पनि ल्याएको छु।
हो। तर यो अवस्थाले जुन बालेन शाहको पछिल्लो रवैया देखियो नि, यो हिसाबले नेतृत्व लिन सक्ने अवस्था देखियो र
अब त हेर्नुहोस्, मान्छेले चाहिँ नि ठुलो चान्स पाउँछ कहिले के गर्न, तर खत्तम एक सेकेन्डमा खत्तम हुन्छ त्यो उसको त्यो इज्जत कम्प्लिट गुमायो, खत्तम।
त्यो चान्स गुमाए होइन?
किनभनेदेखि लोभ जस्तो भन्नु हर्क साम्पाङ हामीले कति इज्जत कदर गऱ्यौँ उनलाई, त्यस्तो चाहिँ 10-10 वर्ष चाहिँ नि पनि पदमा नगएकन उनले लडेर बसे, आखिर पदमा गए, उनी पार्टीबाट पनि गएनन् हो कि।
हो, हो,
तर यो अहिले जेनजी आन्दोलन हुने बित्तिकै हामफालले म प्रधानमन्त्री मै हुन्छु भनेर आएका हो कि होइन?
हो।
त्यो त उत्ताउलोपन देखियो।
700-500 किलोमिटरबाट रातारात कुदेर आए काठमाडौँ।
त्यो कहीँ गर्छन्, त्यस्तो गर्छन् कोही जेन्युन चाहिँ नि माथिल्लो तहले त्यस्तो गर्छन्, गर्दैनन् नि। त्यसैले मान्छेले पर्खिन पर्छ, धैर्य गर्नुपर्छ, धैर्यता देखाउनुपर्छ। बालन शाहको धेरै लोभ देखियो, उनको धैर्यता देखिएन हर्क। सो अब गयो, उनको पनि चान्स गयो। सो मान्छेले गुण भन्ने कुरा समेट्नु धेरै गाह्रो हुन्छ, तर त्यो इज्जत खत्तम हुनु त एक दिन पनि लाग्दैन, एक घन्टा पनि लाग्दैन इज्जत खत्तम हुनुलाई त।
जुन अहिले जुन बालेन शाहले अगाडि सारेका गृहमन्त्री, बालेनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल अहिले गृहमन्त्री हुनुहुन्छ।
हो,
जेनजीका मागहरू थिए भ्रष्टाचारीहरूलाई तत्काल कारबाही गर्नुपर्ने र उनीहरूमाथि डन्डा चलाउनु पर्ने र असोज 23 र 24 गते जुन युवामाथि, जुन विद्यार्थीमाथि जुन दमन गरियो तिनीहरूलाई तत्कालीन केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरूलाई पक्राउ गर्नुपर्ने माग उठेको छ। तर यसलाई पक्राउ गर्नको लागि र यस विषयमा छानबिन गर्नको लागि गौरीबहादुर कार्कीको नेतृत्वमा 3 महिनाको म्यान्डेट लिएर छानबिन समिति आयोग बनेको छ। तर जनमानसमा आवाज उठेको छ, तत्काल पक्राउ गर्नु पर्यो, त्यसपछि छानबिन गर्नु पर्यो। तर केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गर्ने आँट हिम्मत देखे होइन।
असम्भव, असम्भव। कहाँबाट हिम्मत आउँछ? के कुरा गरेर म तपाईँ अलिकति विश्लेषण गर्नु छ। अब अहिले गृहमन्त्रीको पहिले एक स्टेप पहिले कुरा गरिहाल्नु योभन्दा अगाडि। अहिले हिजो त्यो जेन्जीहरू, त्यो जुन जेन्युन जेन्जी छन्, जो लोभमा नपरेका जेन्जी, जेन्युन मुद्दा लिएर गएका, जो घाइते अपाङ्गको लागि रिप्रेजेन्ट गर्ने माइतीघर मण्डलमा हिजो उनीहरूले प्रदर्शन मात्रै गरेका थिए, समातेर लगे।
रोइरहेका छन्, हो, समातेर लगे 45 भन्दा बढी युवाहरू पक्राउ परे,
समात्न पर्थ्यो, समात्न पर्थ्यो, त्यो समात्ने काम हो। त्यही जेन्जीको मुद्दाले, आन्दोलनले प्रधानमन्त्री बनायो, गृहमन्त्री बनायो, त्यहीमा फाइदा उठाए सबैले।
गृहमन्त्री बने।
तर आखिरमा त्यो गरे लङ्का जित्ने हनुमान जस पाउँदा ढेडु कुरा यो पो भइरहेछ। अब नेक्स्टमा आउँ, तपाईँले भन्नुभयो हिम्मत होला, असम्भव हिम्मत कसरी, कसले समात्ने?
इलेक्सन डिक्लेयर भइसक्यो।
तर गृहमन्त्रीले आइजिबीलाई भन्नुभयो पक्राउ गर्नुहोस् भनेर, तर आइजिबीले भन्नुभयो लिखित जवाब दिनुहोस्, लिखित रूपमा दिनुहोस्।
ठिक हो, ठिक कुरा हो नि। अहिले त्यो मौखिकमा
हेर्नुहोस् त, गृहमन्त्रीले भनेको आइजिबीले नमान्ने, नटेर्ने।
कसै हो, मौखिकमा कोही पनि टेर्दैन भए के कुरा गरे, भोलि मैले भनेको पनि भनिदिन्छन्, त्यो गर्न भन्छ, लिखित पनि चाहिन्छ। हो न, यो त सरकारको काम हो भा, यो चाहिँ तपाईँलाई मैले चाहिँ मौखिक कुरा गरेँ होइन, भोलि त्यही गृहमन्त्रीले चाहिँ गए चाहिँ नि मैले त कहाँ भनेको थिएँ, भनेको थिएँ नि, मैले भनिदिएँ खतम होइन, अनि आइजी फस्दैन। हो न न न, यस्तोमा त लिखितम रूपमा चाहिन्छ भा। र दोस्रो कुरा, आइजीले लिखितम रूपमा नपाइकन किन गर्ने? संविधान त पुरानै संविधान छ, यिनले चाहिँ नि अन्तरिम संविधान बनाएर अन्तरिम संविधान बनाएर अगाडि गएपछि जे पनि गर्न सकिन्थ्यो, फास्ट ट्र्याकबाट गर्न सकिन्थ्यो, त्यो बनायो त
जुन हजुर जुन जेनजी युवाले सुदन गुरुङ लगायतको टिमहरूले उता छानबिन समिति आयोग बनिसकेका थियो, तर यता ती जेनजी युवाहरूले पनि प्रहरीमा जाहेरी दिए। ओली, गृहमन्त्री रमेश लेखक अनि सिडिओलाई तत्काल पक्राउ गर्नुपर्ने भनेर जाहेरी दिएका थिए। प्रहरीले त्यो जाहेरी आयोगमा पठाइदियो र त्यो आयोगले फेरि प्रहरीलाई फिर्ता बोलाइदियो। फेरि घुमिरहेछ क्या यो खास रवैया के हो यो?
हो त नि। यो तपाईँ यो नेपालको चल्नै त्यही हो नि। आयोग किन भन्छ, कमिसन किन भन्छ, कुन चाहिँ कमिसन र कुन चाहिँ आयोगले आजसम्म त नतिजा दिएको छ मलाई बताउनुहोस्, एउटा बताउनुहोस्, कुन चाहिँ आयोग र कुन चाहिँ कमिसनले आजसम्म नतिजा दिएको छ मलाई बताउनुहोस् त। Not one. यो जब तपाईँलाई मुद्दा पन्छाउनु छ नि, तपाईँ आयोग गठन गर्नुहुन्छ, कमिसन हेर्नुहोस्, अब कमिसन हेर्नुहोस् कति रमाइलो छ यहाँ कुरा सुन्नुहोस्।
हो
कमिसन बनाएर 3 महिना टाइम दियो, भेरी गुड।
हो
के छ ठुल्ठुलो कुरा छ, यो आन्दोलनमा कसले के गरे, उसले उसलाई कति समात्नु पर्यो, सबै यही नै हो, सबै कुरा लेखेर समात्नु।
हो हो
ओके, 3 महिना टाइम छ।
हो
अब आयोगले 3 महिनापछि के भन्छ भने हामीले चाहिँ त म्याद पुगेन, हामीलाई 1.5 महिना 1 महिना थप भन्छन्, 4 4.5 महिना भयो, इलेक्सन 6 महिनामा छ।
6 महिनामा छ।
इलेक्सनमा को को लड्दैछन्? त्यही ओली, त्यही लेखक, त्यही पुरानै सब लड्दैछन्, जित्ने पनि उनकै सम्भावना भइसकेको छ भन्दै उनलाई त निषेध गरेको छैन, नयाँ नयाँ अन्तरिम संविधानमा गएर निषेध गरेको छैन, फास्ट ट्र्याकमा उनीहरूले चाहिँ दोषी ठहराएको छैन, उनीहरूले ऊ खुले आम हिँडिरहेका छन् भनेदेखि तिनीहरूले त्यही दल, त्यही संविधान, त्यही दल, त्यही संसदको लागि त्यही इलेक्सनमा गएपछि अनि के 4.5 महिना कमिसनले बुझाउला, जब 1.5 महिनाको इलेक्सन बाँकी छ, ओली फेरि फर्केर आइदियो भने, देउवा फर्केर आएपछि यिनीहरू त जाग्छ जेलमा।
हो हो छैन छैन छैन। हो
कोही हिम्मत होला कसैको गर्ने? के कुरा यो त हामीले देखाउने मात्रै पो त। यो कमिसन गठन गरेको छ कि भन्नु पर्थ्यो 10 दिनभित्र ल्याऊ भन्नु पर्थ्यो, 15 दिनभित्र ल्याऊ भन्नु पर्थ्यो, गर्न सकिन्छ नि।
जेनजी युवाहरूको आँखामा छारो हाल्ने काम गरेको।
आँखामा छैन, जेनजीले आफ्नो खुट्टामा आफै बन्चरो हाने, के कुरा गरे? आँखा उनले कसले छारो हान्यो? यत्रो मुद्दा, यत्रो रेभोल्युसन गर्न सक्ने जेनजीको त्यो समूहले, सानो समूहले खतम पारेर हाइज्याक गरिदियो। यो एउटा सानो समूह अहिले सुन्छु चाहिँ नि, यही सानो समूहले चाहिँ नि चट्ट चाहिँ नि राष्ट्रपतिसँग मिल्यो, उतापट्टि चाहिँ नि शपथ गर्नु मिल्यो, यही हो हामी यही संविधान मान्दछौँ भनेर वक्तव्य दिएका थिए, मैले त्यो पढेको छु। हो, कुन चाहिँ उनको प्रवक्ता कुन चाहिँ त्यो केटीले त
तर जुन छानबिन समिति आयोगले जुन म्यान्डेट लिएको गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगले भनिसकेको छ फौजदारी अभियोगमा हाम्रो प्रतिवेदन कुर्नु पर्दैन, पक्राउ गर्न सक्नुहुन्छ भनिदिइसक्यो त,
भन्नुहुन्छ, मौखिक हुन्छ, उनले भन्दैमा हुन्छ, उनले त्यो म्यान्डेट दिएको छ होइन।
लिखित रूपमा दिएको छ।
हेर्नुहोस् न, यो धेरै कुरा चाहिँ सरकार चलाउँदाखेरि यो मौखिक मौखिक चल्दैन। हामीले फौजदारी तपाईँले गर्नु भन्दै हुन्छ, म्यान्डेट छ, अघिल्लो संविधानले त्यो दिएको छ, म्यान्डेट छैन नि। अन्तरिम संविधान खोइ, जेनजीको त त्यो पो मुद्दा हुनुपर्थ्यो, अन्तरिम संविधान खोइ, त्यो अन्तरिम संविधान नभए त के पनि गर्न सक्नुहुन्न भने त्यही दल छन्, आइसक्यो, सबै उठिसके सबै दलहरू त।
तर दमन त भएको हो नि ती युवाहरूमाथि ताकी ताकी गोली त,
कसले होइन, कसले दमन भएको छैन भने त दमन भएको गोली टाकी त हानेका छन्, लाइभ गोली हाने बच्चाहरूलाई हानेका छन्, त्यो कसले नाइ भनेको छ र? त्यो नतिजा के भयो त? नतिजा के भयो त?
तर पक्राउ गर्नुपर्ने अवस्था त हो नि।
स्योर छ, इमिडिएट। त्यो कसरी पक्राउ गर्ने त्यो उपाय थियो। सुशीला कार्कीले इमिडिएटली अन्तरिम संविधान बनाउनु पर्थ्यो, इमिडिएटली। त्यो नबनाउने त्यो अब उनले त्यही संविधान टेकेर शपथ खाइदिनु भने अनि कसरी चाहिँ अन्तरिम संविधान बनाउँछिन्?
हो,
त्यो नबनाइकन कसले समात्ने, कसरी समात्ने, कुन कुन कानुनको आधारमा समात्ने?
अहिले त भन्न थालिसके कसको बाउको तागत छ पक्राउ गर्ने भन्न थाले।
बस I agree, एकदम ठिक बोलेका हुन्। जब सुशीला कार्कीले त्यो संविधानमा शपथ खाइसकिन् अनि कसको बाउको तागत हो त नि? ठिक हो, ठिक भनेका हुन्। यो त जेनजीको त्यो सानो समूहले हाइज्याक गरिदियो, उनलाई चाहिँ नि कसले इन्फ्लुएन्स गर्यो, सिधो कुरा।
हो,
भनेदेखि त्यो जेनजीको त्यत्रो अद्वितीय संसारमा नभएको रेभोल्युसन भएकोमा चाहिँ नि कसरी बुममा भयो, कसरी झ्वाप्प निभ्यो, त्यही तपाईँ बुझ्नुहोस् न।
तर तपाईँले भन्नुभयो कुहिएका, गढेका, सडे गलेका यी पुराना भ्रष्टहरूलाई फेरि यिनीहरूको जुन औचित्य
हो, आइसके आइसके, अब तपाईँ रोक्न सक्नुहुन्न, देखिहाल्नु भयो नि। ओलीले बोलिसके, म त ज्यानकै छोड्दिनँ। प्रचण्डले अर्को बाटोबाट क्या पार्टी क्याप्चर गरेका गरे। अचम्म मलाई के लाग्छ भने एमालेको यत्रो ओलीले गोली, ओली प्रधानमन्त्री भएको सरकारले गोली चलायो, लाइभ गोली बच्चाहरूलाई मार्यो।
हो
ओली भन्नु चाहिँ नि मैले आदेश दिएको थिएँ, उनले दिनुपर्छ प्रधानमन्त्रीले। मोटर हाँक्नेको यो सरकार चलाउनेको प्रधानमन्त्री होइन।
हो
र हाम्रो त फेरि एकदम शक्तिशाली प्रधानमन्त्री हुन्छ।
हो
गाडी चलाउँदाखेरि मरे, तर मैले मोटरलाई भनेको थिइनँ कि उसलाई हान भनेर त मैले भनेको थिइनँ। गाडी चलाउँदा म, तर मैले मोटरलाई चाहिँ आदेश दिएको थिइनँ कि गोली हान भनेर। गजब कुरा भयो। अब मोटर हाँक्ने ड्राइभरले गएर एक्सिडेन्ट गर्छ कि मोटरले त्यो निर्जीव मोटरले गएर कसै हान्छ भन्नुहोस् त मलाई। के कुरा गरे यो ओलीले भनेदेखि त्यसमा पनि विश्वास माने कतिसम्म झोले पानी आन्द्रे रेसन एमालेका चाहिँ जो त्यो माथिल्लो त पोलिट ब्युरोदेखि पानी आन्द्रे नपुंसक झोले रेसन एमालेका त यति हुँदाखेरि ओलीले हटाउन सकेको छैन।
सकेका छैन, आँट छैन, हिम्मत छैन। ओलीजीले भनिसक्नु म सकुन्जेलसम्म म नै नेतृत्व गर्छु, म बाहेक अरू कोही विकल्प रोज्नु हुँदैन
त्यति भन्दाखेरि त्यसो भन्दाखेरि यी कस्तो चाहिँ नि नपुंसकहरूको झुन्ड रहेछ त्यहाँ त्यो ठाउँमा चाहिँ नि। माने अब त्यहाँ महिलाहरू पनि छन्, सो हामीले भन्छ महिला सशक्तिकरण गर्नुपर्छ।
छन्।
त्यो झुन्डमा
तर हेर्नुहोस् न, काङ्ग्रेसमा आउने त्यो परिवर्तनको जुन पुस्तान्तरणको आवाजहरू उठे, माओवादीमा उठे, अन्य अरू दलमा उठे, तर एमालेमा उठेन, चुइक्क बोल्ने आँट पनि गरेन।
माओवादीमा पनि उठ्यो, एउटाले उठायो, त्यसलाई च्याप्टे पारिहाल्यो।
पारे
हो, त्यहाँ माओवादी र एमाले उही छ, कङ्ग्रेसमा पनि त्यही भयो। आखिर कङ्ग्रेस हेर्नु, शेखरले उठायो, गगन थापाले उठायो, बिको ओ उनीहरू डम्फु फुकेका छन्, बिगुल बजाएका छन्, तर देउवाले हौ गर्दाखेरि सबै पछाडि फर्किँदो रहेछ नि त।
उठाए उठाए, गगन थापाले त अहिले पनि भनिरहेछन्।
यो त यस्तो डम्फु फुकेर हो गगन थापा बोली गजब छ, हो हामीले यसो पो गर्छौँ, हामी 84सम्म कङ्ग्रेसले सरकारमा आँखा पनि आउँदैनन्, भोलिपल्टै सरकारमा गयो कङ्ग्रेस।
हो गयो, हो
गगन थापा याद छ तपाईँलाई? ओके, हामी प्रचण्डसँग मिल्नै हुँदैन, मिल्ने गयो प्रचण्डसँग भनेदेखि गगन थापा विजय यी पनि कङ्ग्रेसभित्र केही रहन्छ यिनको हेर्दाखेरि त महामन्त्री त्यत्रो शक्ति लिएर आएको महामन्त्री शेखर समेत देउवाले सबैलाई खतम हो। अहिले बिचरा देउवा कुटाइ खाएर मात्रै अलिकति हिजो पनि त्यो मिटिङमा गएन, तर देउवाजी त आखिर मिटिङमा नगए पनि त्यो पुरा कङ्ग्रेस उनकै शक्तिमा चलाएको छ।
हो
यिनीहरू तिनजना शेखर, गगन र कति शक्तिशाली हुनुपर्ने हो देखिया छ त, कहाँ देखि खतम नि।
देखिएन।
अब के हुन्छ, महादेशले बोलाउँछन्, बोलाएपछि देउवाकै शक्ति छ त्यहाँ, यिनीहरू सबै गर्छन् भने देउवालाई होइन तपाईँ नै आउनुपर्छ, प्रचण्डले पनि त्यही भन्छन्, उनले पनि त्यही गर्दैछन्, होइन हामी कङ्ग्रेसमा तपाईँ नभए हुँदै हुँदैन भन्छन्, देउवा सुरुक्क आउँछ, प्रधानमन्त्री बन्छ, सोझै कुरा।
हो हो। डाक्टर साहब, यतिखेर अहिलेका अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल असफल भइसक्यो भन्ने ट्यागहरू लगाइरहेका छन्।
होइन असफल त यो होइन, असफल त यो अर्थमा चाहिँ नि उनी आएकै चाहिँ नि यो मैले आएकै यो चाहिँ नि स्वार्थी हिसाबले चाहिँ कसरी कुरा घुसाइदिएको छ उनलाई, के त्यो जसले बनायो उनलाई, उनले के म्यान्डेट दिएको छ, तपाईँको काम त्यहाँ गएर त्यहाँ बस्नुहोस् टिक्नुहोस्, इलेक्सनमा चाहिँ नि हामी आउँदाखेरि जिताउनुहोस् भनेर त्यो म्यान्डेट अरू के होला र म्यान्डेट के होला म्यान्डेट मलाई भन्नुहोस् न त भनेदेखि न
असफल गृहमन्त्री भनेर विकल्प रोज्न थालिसके। त्यतिखेर जेनजी युवाले सडकमा भनिसके, यदि पक्राउ गर्ने भए गर, नत्र पनि हामी फेरि पनि सडकमा उत्रिन्छौँ। मिराजन ढुङ्गानाले के भने, हामी देशव्यापी रूपमा युवाहरू एकताबद्ध भइसकेका छौँ, फेरि पनि हामीलाई तपाईँहरूलाई चेतावनी दिइरहेका छौँ भनिरहेछन्।
अब सुन्नु भन्नु र गर्नुमा फरक हुन्छ। पहिला कुरा तपाईँले भन्नु गृहमन्त्री असफल भए स्योर, नत्र पनि जेनजीको हिजोको चाहिँ 40-45 जना समात्थे, उनी त्यहाँ जान्थे, कुरा गर्थे।
हो
अगर त्यो हिम्मत भए उनले त्यही जेनजीको बलमा चाहिँ गृहमन्त्री भएको छ, उनलाई न त कसले बनाउँथ्यो गृहमन्त्री अहिले उनलाई, उनी त दलका त होइनन् भनेदेखि उनी चाहिँ नि त्यहाँ हिजो जान पर्छ, त्यहाँ गएर हेर बाबु यसो हो हामी यसो गरौँ भनेर सरसल्लाह उनले चाहिँ बनाएका उनलाई त त्यो गरेर अरेस्ट गरे। हेर पावर कस्तो हुँदो रहेछ। अनि तपाईँले भन्नु अर्को जेनजीको एक ग्रुपले चाहिँ नि हामी गर्छौँ। हेर्नुहोस् आन्दोलन 10 दिनमा हुँदैन, हामीले 36 साल आन्दोलन गरेपछि 46 सालमा पर्खिनु पर्यो, 46 सालको आन्दोलनपछि हामीले 56 सालमा पर्खिनु पर्यो, बुझ्नुभयो। 56 पछि चाहिँ नि 62मा हामीले चाहिँ फेरि गर्नु पर्यो। भनेदेखि 10-10 15-15 वर्ष लाग्छ आन्दोलन फेरि गर्न। अहिले यिनीहरूको युवाहरूको मलाई थाहा छ युवाको जमात ठुलो छ, तर भए पनि अहिले यिनको अब फुट भइसकेको छ, त्यसको मतलब कति क्षीण भएको छ उनको अवस्थामा थाहा छैन। तर यिनको यो अहिले जेनजीको जो आक्रोश छ नि त्यो डेफिनेटली छ।
छ।
यो अहिलेको यो पोलिटिकल नेताहरूले जुन गरे, जुन यो बालन शाहले जे गरे, गल्ती गरे कि त्यो शक्तिलाई चाहिँ नि खरानीले ढोपे, त्यो आगोलाई खरानीले छोपिदिएका छन्।
हो हो छोप्दैछ।
हेर्दाखेरि ओहो जेनजी त खत्तम भयो, राइट?
हो
तर त्यो हम्किएको छ त्यो आगोमा यही रवैयाहरूमा, ओलीको बोली अहिलेको, उता उता देउवाको चाहिँ मौन, उता कङ्ग्रेसको चाहिँ हेर्दाखेरि के छ भने त्यो युवाहरूलाई झन्झन चाहिँ नि आक्रोशित बनाउँदैछ। अब त्यो कुन बेला फुट्छ डिपेन्ड्स उनको शक्तिमा, उनको शक्ति कति छ। उनले भने हामी देशव्यापी गर्छौँ, त्यो शक्ति अब छ कि छैन कुरा त्यो पो त बोल्दैमा हुँदैन। अस्ति पालि के थियो, नबोलिकन बुम गरेका थिए।
हो हो
हामी हेर्नु, हामीले पनि एक्सपेक्ट गरेका थिएनौँ, दलले पनि एक्सपेक्ट गरेका थिएन।
हो।
अब त सबैले एक्सपेक्ट गर्छ, अब त दलहरू पनि प्रिपेयर भएर बस्छ अब त,
अब हजुर, अब सेनाले पनि भनेको छ देश अझै पनि सङ्कटकै अवस्थामा छ भनिसकेको छ।
हो त नि पक्का।
तर अब गृहमन्त्री यता चाहिँ भ्रष्टाचारीहरूप्रति डन्डा चलाउन चाहिँ पछि हट्नुमा चाहिँ खुट्टा लरबराउनु भएको छ, डराउनु भएको छ, तर्सिनु भएको छ। अब देशको परिस्थिति, शान्ति सुरक्षा व्यवस्था कस्तो बन्छ त?
एकदमै खतरनाक छ। किन 1200 बन्दुकहरू त, राइफलहरू त अस्ति चोरी भएको थियो, त्यो बाहिरको बाहिरै छ अरे।
चोरी भएको छ,
त्यो सबै त्यो डाँका लुटेराहरू जुन भागे त्यो पनि बाहिरै छन् रे। ओके, यता राइट बाहिर छन्।
लगभग 5000 कैदीहरू बाहिर छन्, प्रहरीको नियन्त्रण बाहिर छन्।
यसपछि चाहिँ नि, यसपछि अहिले हेऱ्यो भनेदेखि अब यहाँपछि चाहिँ नि हाम्रो सबै अवस्था कमजोर छ, सबै कमजोर छ।
कमजोर छ,
सरकार अहिले एकदम फितलो छ, फितलो छ।
फितलो छ, कमजोर छ,
किन उसले अन्तरिम संविधानै बनाएन।
बनाएन,
अब त्यही संविधान टेर्दाखेरि त दलहरूले उनीलाई घेरिसकेका छन्। ओके, उभय अब जेनजीको चाहिँ युवाहरू छन्, तर अनफर्चुनेटली एक ग्रुप युवाले धोका दिइसके भनेदेखि अब अर्को त्यहाँ चाहिँ नि लोभ हुँदो रहेछ के जसलाई पनि।
घेरिसकेका छन्, दिइसके।
अब अर्को कति शक्ति बाँकी छ त्यसमा डिपेन्ड गर्छ। अब हेर्नुहोस्, अब यो विस्फोट एक महिनामा हुन्छ कि एक वर्षमा हुन्छ कि 6 वर्षमा हुन्छ कि भन्ने कुरा चाहिँ उनको शक्तिमा डिपेन्ड गर्छ।
अब डाक्टर साहब, यता सुरक्षा चुनौती निकै बढेको छ। सरकारले चुनावी म्यान्डेट 6 महिनाको फागुन 21 गते चुनाव बनाउँछु भनेको छ र निर्वाचन आयोगले पनि भनिसकेको छ तोकेकै समयमा हामी निर्वाचन बनाउँछौँ भनेको छ र यता दलहरूले होक्का गरिरहेका छन्। यो अवस्थामा अब फेरि चुनाव बन्छ कि अवस्था बन्ला?
पहिले कुरा मलाई यो बताउनुहोस्, चुनाव कसको लागि के को लागि त्यो मलाई बताउनुहोस्। किनभने हाम्रो त, मेरो त अहिले पनि छ, कार्यकारी नभइकन म चुनावमा गर्दै गर्दिनँ। र म भन्छु जनतालाई पनि त्यही संविधान त्यही त्यही संसद आज हामीले यति वर्ष डुबाइसक्यो, खत्म। यो संसद भनेको त भ्रष्टाचारको डेन हो। त्यो त्यही संसदले भ्रष्टाचार मौलाएको छ, त्यही भ्रष्टाचारबाट संसद बनाएको छ, त्यही पैसा कमाउँछन्, त्यहाँबाट इलेक्सन हुन्छन्, फेरि त्यही हुन्छ। यो त फ्याक्ट्री बनाएको छ हामीलाई, हेर्नुहोस्। त्यसैले कार्यकारीतिर जान्छ भने यस इलेक्सन यस, कार्यकारीतिर जान्न हो, पुरानै संसद हिसाब जान्छ भनेदेखि योमा जनता जानै हुँदैन, इलेक्सनमा जानै हुँदैन। किन जाने? जेनजीको मुद्दाको कसै होइन, कसै गर्ने, आफूले चाहिँ आफू आफ्नो घाँटी आफै काट्ने।
चुनावमा जाँदो जनताले चुनावमा भाग लिनु हुँदैन,
हामी देखिसक्यौँ यही संसदले हामी यो अवस्थामा पुर्याइसक्यो।
पुर्यायो
त्यही संसदबाट बनेका यो कुहिएका नेतागणले हामीलाई खत्तम पारिसक्यो। मुलुकमा के बाँकी छ? खोक्रो छ मुलुक। हाम्रो ऋण एक एकवटा शिरमा एक एक लाखको ऋण छ, त्यसमाथि गएर पलायन सबैलाई गराइसके। के बाँकी छ मुलुकमा? भनेर कोही उद्योग फस्टा छ?
छैन,
किसानले चाहिँ मलसम्म पाउँदैनन् भनेदेखि त्यही संसदमा फेरि म इलेक्सन उनलाई चुन्न जाउँ, त्यही व्यक्ति छन्, फेरि निषेधित कोहीलाई गर्न सकेका छैन भनेदेखि अनि के त्यो हामी त रमाई रमाई फेरि इलेक्सन गर्न जाने, कसरी जाने?
पाउँदैन, छैन। तर डाक्टर साहब, जुन प्रत्यक्ष कार्यकारीको रूपमा जुन एउटा अहिले यतिखेर आवाज उठेको छ नि, यो प्रत्यक्ष कार्यकारीलाई तपाईँले कसरी हेर्नु भएको?
मैले त आज मात्र होइन,
कतिले भन्दैछन् यो प्रत्यक्ष कार्यकारी पनि हाम्रो देश नेपालको लागि अभिशाप बन्न सक्छ, अभिशाप बन्छ।
I agree, sure बन्न सक्छ। तपाईँ भोलि मर्न सक्नुहुन्छ, तपाईँ भोलि एक्सिडेन्ट भएर मर्न सक्नुहुन्छ, भन्दैमा हुन्छ? ट्राई गर्ने हो कि होइन? तपाईँ मर्ने हो कि होइन साँच्ची नै? भन्दैमा हुन्छ। यो व्यवस्था चलायौँ हामी 62देखि यता चलायौँ, कहाँ पुग्यौँ हामीहरू?
हो
पञ्चायत चलायौँ, त्यो पनि एउटा अर्को टेक्निक थियो।
हो
कङ्ग्रेसले 7 सालमा गर्यो, यो ट्राई हो।
हो
तर यो पक्का बताउँ, जुन 7 सालमा गरेको आन्दोलनमा चाहिँ जो पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी पञ्चायतले 30 वर्ष खाइदियो त बाँकी 50-60 वर्ष त हामीले यसैमा ढल्यौँ त के भयो त हामीलाई? आज हामी किन यो अवस्थामा यो चाहिँ बोल्न परिरहेछ? आज हामीले त ओहो हाम्रो मुलुक कति फस्टाएको छ, हाम्रो इज्जत संसारमा कस्तो छ, हाम्रो प्लेनहरू त 100वटा प्लेन हाम्रो छ, संसारभरि हाम्रो प्लेन जान्छ भन्ने अवस्था आउनुपर्छ पो नि त्यो। हामी कहाँ छौँ? दुईवटा प्लेन छ हाम्रो, त्यो अवस्था हाम्रो नेपालको छ आज। इज्जत कहाँ छ नेपालको भनेदेखि अब पनि अर्को ट्राई नगर्ने। तपाईँ एसएलसी दिन जानुभयो, जहाँ एसई दिन जानुभयो, फेल हुनुभयो, अर्को वर्ष ट्राई गर्यो फेल भयो, अब फेल भयो, अब कति फेल हुने, कहीँ त नयाँ ट्राई गर्नु पऱ्यो हो त नि। कार्यकारी जाँदाखेरि समस्या जहाँ पनि हुन्छ, तर चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। देखियो यो संसदीय व्यवस्था 60-70 वर्ष ट्राई गरियो, 7 सालदेखि गरियो, फ्याँकियो 17मा काम लाएन भनेर, 17 पछि आयो 46मा, फेरि 46मा फेरि आयो, फेरि फ्याँकियो 56-57 सालमा, फेरि 62मा आयो, अब फेरि अहिले हामी फ्याँक्ने अवस्था आइरहेको छ। समथिङ is रङ, हाम्रो संसदीय व्यवस्था समथिङ ग्रसली रङ छ। यसलाई अब हामीले अर्को सिस्टममा जानै पर्यो, उपाय नै छैन, मुलुक जाँदा डुब्छ। यही चुनावमा गएर यही संसदलाई हामी चुनाव गऱ्यौँ र यही नेताहरू आयो भनेदेखि नेपाल अर्को 5 वर्षमा कम्प्लिट डुब्छ, हामी विदेशीको गुलाम हुन्छ, नेपाल बिकाउमा हुन्छ। याद गर्नु होला, विदेशीको लागि नेपाल बिकाउमा हुन्छ। यही कि हामी खोक्रो भइसकेका छौँ, लोनमा डुबिसकेका छौँ। भोलि चाइनाले आफ्नो आफ्नो भाग देऊ भन्छ, माथिल्लो भाग लग्छ, भारतले यो भाग लिन्छ, उसले लिन्छ, हामी खतम हुन्छौँ। त्यसले हामीले हो समस्या छ त ट्राई त गर्नु पर्यो, ट्राई नै नगरिकन हुँदैन त भन्नु भएन नि। ओहो तपाईँ बिहा पनि गर्नुभएको छैन, ओहो हाम्रो त छोरा जन्म्यो त हामीलाई पनि वीरेन्द्र गोली ठोकाएको छ, हामीलाई पनि गोली ठोक्छ भनेर अब बिहा नै गरेको छैन, बच्चै पाएको छैन। ओ त अब वीरेन्द्र पनि छोरा गोली ठोकेको थियो, हामीलाई पनि छोरा जन्मायो भने गोली ठोक्छ, हामी गर्नु हुँदैन बिहा, यही हो कुरा। त्यो रमिस हो नि, त्यो हुँदैन। हामीले कार्यकारी जानुपर्छ। हेर्नुहोस्, कार्यकारीको लागि हो चुनाव हो भने जनताले म भन्छु जानुहोस्, तर होइन र यसैको लागि भने जनताले यसपालि चुनावमा जानै हुँदैन। किनभनेदेखि यो चुनाव चाहिँ नि जो आन्दोलन यो चुनाव माग्यो त्यो आन्दोलनको जगमा नटेकिकन यो चुनाव बोलाइएछ। पुरानै रवैयामा, पुरानै संविधान, पुरानै संसदको लागि, पुरानै नेताहरूको लागि, पुरानै दलहरूको लागि यो बनेको छ। यिनलाई नै फाइदा हुने गरेर भएको छ। हामी जनताको लागि यत्रो जेनजीको आन्दोलनलाई समाप्त पार्ने गरेर यो षड्यन्त्र भएको छ, यसलाई हामीले रोक्नै पर्छ।
अब यो यतिखेर पछिल्लो समय फेरि राजावादीहरू पनि चलबलाएको अवस्था छ। राजा ल्याउँछौँ भनेर एक हुल अगाडि बढिरहेको छ। अहिले त राजावादी जेनजी पनि भनेर नामाकरण भएर विभिन्न ठाउँमा आफ्नो जुन टोली बनाएर जमघट भएर आफ्नो टोलमा चाहिँ भाषण दिइरहेको अवस्था छ। राज संस्थाको सम्भावना के कस्तो देख्नुहुन्छ?
यस्तो नि, यस्तै राज संस्थाको लागि त जहिले पनि सम्भावना भने मतलब राज संस्था हो नि। पृथ्वीनारायण शाहले मुलुक बनाइदिएकै हो, त्रिभुवनले प्रजातन्त्र ल्याइदिएकै हो, वीरेन्द्रले पनि आखिरमा चाहिँ 46 सालमा चाहिँ नि पञ्चायत फ्याँकेर चाहिँ नि एक्सेप्ट गरेकै हो। भनेदेखि राजाहरूप्रति घर घरमा अहिले जनतामा प्रेम चाहिँ छ, श्रद्धा पनि छ र ठाउँ ठाउँमा भक्ति पनि छ, पक्का छ। तिनकुनेको आन्दोलनले त्यसलाई केही मत्थर पारेको हो र त्यो त बेकुबी त दुर्गा प्रसादको बेकुबी हो र हामी चाहिँ निर्मल निवासको बेकुबी हो त्यो।
हो पारे।
नभए त्यो आन्दोलन चाहिँ त्यो गर्ने नपर्ने आन्दोलन गरे उनीहरूले काम गरेका छन्।
हो
ओके, अब आयो कुरा राज संस्थाको बारेमा।
हो
राजा नभनौँ, को नभनौँ, राज संस्थाको लागि जुन मैले भनिरहेको छु नि, हामीले अहिले कार्यकारीतिर गयौँ भने, कार्यकारी प्रधानमन्त्री गयौँ भनेदेखि हामीले अहिले मैले के भने दलीय राष्ट्रपति भावनाले अहिले जेनजीको खतम पार्यो भने नि, अब त्यसमा हाम्रो चाहिँ नि वंश हिसाबबाट पनि प्योर आलङ्कारिक राज संस्थाको व्यक्ति राख्यो भनेदेखि उयो दलीय हुँदैन।
हो हो हो।
बेलायतमा त्यस्तै छ, जापानमा त्यही छ, नर्वेमा त्यही छ। अब हामीले कार्यकारीतिर गयौँ भने प्रधानमन्त्री देशव्यापी जनताको छोरा चुनेर आउँछ, छोरी चुनेर आउँछन् त अलङ्कार या एकदम किन किन
संवैधानिक राजतन्त्र राष्ट्रपतिको ठाउँमा राजा राख्ने, प्रधानमन्त्री प्रत्यक्ष रूपमा कार्यकारी बनाउने।
यहाँ महिला होस् कि पुरुष होस् जनताको हुन्छ, राज्य उसले जनताले गर्छ। आलङ्कारिक राजा चाहिँ नि अनि दलीय पनि हुँदैन।
तर जेनजी युवाले त चाहेनन् राजा,
यस्तो होइन, जेनजीको कुरा छोड्नुहोस् अहिले हामी जनताको कुरा गर्नु।
राजा चाहेन नि त, राजा हामीलाई चाहिँदैन भनिसके।
उनले जे भने पनि के मतलब छैन। हामी आफ्नो कुरा आफ्नो चाहिँ मलाई के थियो म त्यो पो भन्दैछु त, जेनजीले के भने मलाई के भन्यो, जेनजीको आन्दोलन हामी त्यो त समर्थन दियौँ।
जनताको आवाज त सुन्नु पर्ला नि।
यहाँ त जेनजीले हामीले उनको आवाज सुनेर त गयौँ नि समर्थन दिन, कहाँ पुर्यायो त आफ्नो आफ्नो आन्दोलन, कहाँ पुर्याएको छैन आफ्नो आन्दोलन।
भनेदेखि उनको मात्रै सुने हुन्छ, हाम्रो पनि सुन्नु पऱ्यो नि त। म भन्दैछु नि जेनजीले हामी कुन जेनजी कुन चाहिँले भन्यो त्यो पनि कुरा आउँछ नि। सबै समूह त भने होइन होला नि।
होइन,
आखिर जेनजीको देखिँदैन, यति दिनमा त फुट आइसक्यो यिनीहरूको।
हो
भनेदेखि उनले भनेर भने हुन मिल्दैन। अब कुरा के भनेदेखि चाहिने के हो मुलुकलाई? हामीले उसले यो भन्यो, प्रचण्डले त्यो भन्यो, देवा होइन, मुलुकलाई के चाहियो?
हो
हामीले त मुलुकलाई चाहिने कुरा पो गरौँ न।
हो
हामी यो उसले त्यो भन्यो, हामी अरूले पनि मतलब छैन। अब भोलि इन्डियाले त्यो भन्यो अरे, चाइनाले त्यो भन्यो अरे, के मतलब? नेपाललाई के चाहियो? हामीले हेर्ने हामीलाई चाहियो के? राज संस्था देखिहाल्नु हो, घर घरमा चर्चा छ, स्पेस दिने।
हो
प्रचण्डले एक्सेप्ट गर्नुहुन्छ, 17,000 मान्छे मारेर आएको छ। ओलीले एक्सेप्ट गर्नुहुन्छ, ऊ चाहिँ ज्यान मारेर भए जेल परेको मान्छे हो, घाँटे कटुवा पार्टीको हो। कङ्ग्रेस पार्टीले एक्सेप्ट गर्नुहुन्छ, उनले पनि आखिर आन्दोलन, उनले आखिर बम पड्काएको हुन् उनले पनि।
हो
भनेदेखि तब राजालाई पनि त त्यही हिसाबले इतिहास भइसकेको छ। सो राज संस्थालाई पनि पृथ्वीनारायण शाहलाई कदर गर्दै, त्रिभुवनलाई कदर गर्दै, वीरेन्द्रलाई कदर गर्दै उनको चाहिँ नि उनको थपना आलङ्कारिक चाहिँ दलीय पनि हुँदैन, यस्तो अहिले जस्तो धोका पनि हुँदैन जनतालाई। जेनजिया धोका पाएको छ ठुलो, यो जनता भनौँ हामी त्यसलाई, त्यो पनि हुँदैन। भनेदेखि क्या आपत्ति भयो? जब चाहिँ कार्यकारी चाहिँ नि हाम्रो चाहिँ आफ्नो जनता राज्य गर्छन् भनेदेखि होइन। जेनजीले के भन्छ, एमाले के भन्छ, कङ्ग्रेस, मलाई मतलब छैन। हामीले मुलुकलाई आज चाहिन्छ के त मुलुक अगाडि बढ्नुको लागि भन्दाखेरि यो यही संसदलाई इलेक्सन जाने हो भने हुँदै हुँदैन।
हुँदैन। डाक्टर साहब, उस्तो हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर नखु कारागारभित्र हुनुहुन्छ, जुन योभन्दा पहिलाको प्रचण्ड नेतृत्व सरकारमा को गृहमन्त्री हुँदाखेरि जुन भ्रष्टाचारीहरूमाथि डन्डा चलाइरहेका थिए, अहिले उहाँको महसुस अभाव पनि खड्किन थाल्यो भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? अनि यतिखेर कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बन्ने हल्ला पनि निकै छ र त्यसमा समर्थन बालेन शाहको पनि छ भन्ने कुरा आएको छ। अब केही समयमै कुलमान घिसिङलाई राजीनामा दिएर उता जाने कुरा पनि आएको छ। यी विषयलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त अब बालन शाहको कुरै नगर्नुहोस्, उनले आफ्नो रवैया देखाइसकेको छ। अब बालन शाहले त्यो भन्यो त्यो भन्यो भने महत्त्व दिने काम छैन।
हो
बालन शाहले आफ्नो आफ्नो रुख देखाइसकेका छन्, त्यो छोड्नुहोस्।
हो देखाइसक्यो। हो
अब कुरा आयो रवि लामिछानेको।
हो
त्यो व्यक्ति जो चाहिँ नि कोर्टले डाकेको छ जेलमा, आन्दोलनको चाहिँ घेरामा चाहिँ उनले चाहिँ समर्थन आएर बाहिर निकाल्दाखेरि खुसुक्क बाहिर जान्छ।
हो।
दिपक मानाङ्गे चाहिँ नि अह म बाहिर जानु हुँदैन भने बस्छ। अब विचार गर्नुहोस्, अब दुइटा तुलना गर्नुहोस्। रवि लामिछाने इलेक्टेड भएर आएको मान्छे, उसले गृहमन्त्री भइसक्यो, उसले कानुनको रक्षा गर्नुपर्ने मान्छे नि कानुनले उसलाई जेलमा ठोकेको छ। उनी चाहिँ नि जेनजीको मुद्दा आन्दोलनको समयमा उनकै समर्थकलाई चट्ट निकालेर ल्याउँछन् र उनले निकाले बापत देशभरि कैदीले रवि लामिछाने निस्किनुहुन्छ भने हामी किन निस्किनु भने सबै अहिले गएको कारण त्यो हो भनेदेखि उनले जिम्मा लिनुपर्छ। अब उनी चाहिँ नि चट्ट भाग्ने त्यहाँबाट र दीपक मानाङ्गे चाहिँ नि अह म जानु हुँदैन
तर दीपक मनाङ्गे भाग्ने पनि प्रयास हुने थियो, तर सेनाले कब्जा लियो, त्यसपछि चाहिँ उनले आँट गरेनन् भन्छन्,
थिएन, न न न न न त्यो बेला प्रहरीले के पनि आँट गरेन। प्रहरी त्यसपालि चाहिँ नि कम्प्लिटली माने खत्तम भएको अवस्थामा थियो। प्रहरीले त साँच्चै भन्नु त प्रहरीको मनोबल कम्प्लिटली खत्तम पारेको थियो।
खतम भएको थियो।
त्यसैले दीपक मानाङ्गेले अह सबै कैदीले उसलाई निस्क बनाएको थियो, उसले जान्न भने। रवि लामिछाने चाहिँ नि ल हिँड्नु म पनि जान्छु तपाईँ पनि जानुहोस् भनेर कुरा भयो। यहाँ त कति फरक हेर्नु
तर कारागारै जलाउने ध्वस्त बनाउने अवस्था बन्यो नि त, बच्नु त पर्यो नि, ज्यान बचाउनु पर्यो।
हो त। तपाईँले ज्यान बचाउनु त ज्यान निस्किन पाइन्छ, भाग्न पाइन्छ? त्यो जेल बाहिर पनि बस्नु पर्थ्यो। जेल बाहिर बसेर मेरो घर जब साम्य हुन्छ म भित्र पस्छु भन्नु पर्थ्यो नि। निस्केन आयो त ऊ निस्के, पछि गएर समर्पण गरे गए हो, किनभने उसलाई चाहिँ आयो नि पक्राउ पुर्जी फेरि आयो नि त उसलाई, अनि त्यो जेल भगुवा भने आउँछ झन् कडा हुन्छ।
फेरि गयो त भित्र।
के कुरा गरे होइन? यो चाहिँ मान्छेको आफ्नो रूप देखिन्छ जब साँच्चीकै समस्यामा रूप देखिन्छ। हो जितेर आए पार्लियामेन्ट
तर पछिल्लो समय युवा क्रान्ति, जनक्रान्ति जुन एउटामा त्यो बढाउने त्यो एउटा अवस्था त रासपाले रविले नै बीजारोपण गरेका हुन् भन्छ नि त।
स्योर स्योर जेनजीको यो आन्दोलन हामी अद्वितीय भनेको छैनौँ, अद्वितीय संसारमा नभएको छ रेभोल्युसन। कसरी खतम भयो त? हामीले त्यो दिन जुन सुरु भयो हामी कति समर्थन दियौँ। आज म के भन्दैछु, किन खतम भयो त? अब त्यो इज्जत जुन जेनजीलाई दिएको थियौँ आज मसँग त्यो छ त?
तर यो विकराल अवस्थामा गृह मन्त्रालयको पदमा रहेर देशलाई सम्हाल्न सक्ने एउटै मात्र नेता हो रवि भनेर चाहिँ सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलेका छन्, यसलाई कसरी हेर्नु?
या उनीहरूको त साइबर सेना नै छ नि त। उनीहरूको त यो साइबरमा त जथाभावी लेखेर चाहिँ उसलाई समर्थन दिएर त्यसको आधारमा त जिताउने पहिले। हुन त मैले पनि भोट हालेँ हो, रवि लामिछाने मैले पनि भोट हालेँ।
तपाईँले किन हाल्नुभयो त भोट फेरि? तपाईँले भोट मैले पनि हालेँ भने हाल्नुभयो त किन?
स्योर स्योर हालेँ। त्यो बेलामा त त्यो बेलामा सी तपाईँले भने नि जे पनि ट्राई गर्ने हो, हामी वाक्क भएका थियौँ पार्टीहरूसँग, वाक्क भएको थियौँ। र रवि आयो, नयाँ फोर्स लिएर आयो, अनि हामीले भने बालनलाई पनि हामीले समर्थन दियौँ, रविलाई पनि भोट हाल्यौँ। र रविलाई यति मात्र होइन कि चाहिँ उसको यहाँको उसको मान्छे भोट हालिकन भरतपुरमा पनि मेरो मान्छेलाई उसलाई भोट हाल्यो भने या, तर आखिर नतिजा के भयो त?
भोट हाल्न लगाउनु भयो।
सी हामी जहिले पनि जनता, हामी
तर काम कारबाहीमा त जुन आफ्नो जुन एक्सनमा उत्रिनु पर्ने त्यो काम त आफूले देखाउने प्रयास गरेका थिए नि, तर काम देखाउन पाएनन् रविले।
कसले
जुन हेर्नुहोस् त अन्तिम जुन प्रचण्ड नेतृत्व सरकारमा हुँदाखेरि 25वटा फाइल खोल्छु भनेको 24 घन्टामा बेचैन जापक्रा परेको, 24 घन्टामा सरकार परे लगतै उनी जेलमा जाने अवस्था बन्यो।
हो देखाउनु त पाए, देखाउनु हो। उनी आफै उनी गृहमन्त्री किन भएका थिए? गृहमन्त्री नै मलाई चाहिन्छ किन भनेका थिए? जस्तो अहिले बालन शाहले आफ्नो मान्छे घुसाएको छ नि गृहमन्त्री भनेर, उनी पनि गृहमन्त्री नै भनेर किन भनेको छ? गृहमन्त्रीबाट आफ्नो पुरानो फाइलहरू उनलाई त लुकाउनु थियो, खतम पार्नु थियो, सोझै कुरा छ।
तर किन लुकाएनन् त? तपाईँले भनेअनुसार रवि लामिछाने ती फाइलहरू सबै किन खारेज गर्न लगाएनन्, किन बन्द गर्न लगाएनन्?
हेर्नु हो, अब त्यहाँ चाहिँ उनले किन गर्न सकिन्छ उनलाई सोध्नुहोस् न। गएको त्यसको लागि थियो, चान्स पाएन कि टाइम पाएन कि
ताला चाबी सबै उनकै हातमा थिए त, त्यो गर्न सक्थ्यो त।
उनले यति छिटो हट्नु पर्ला भन्ने उनलाई आशा थियो होला र उनलाई यति छिटो हटुन भन्ने उनलाई त्यो परेको थियो होला र? त त्यो पनि बुझ्नुहोस् न, परिस्थिति उनको पनि के थियो त, उनलाई पनि थियो होला म त अब जमेँ, अब यहाँ बसेँ 5 वर्ष मै भएँ।
हेर्नुहोस् त, कैलाश सिरोलाई पक्राउ गर्दाखेरि अमेरिकी एम्बेसीले विज्ञप्ति निकालेको थियो, दबाब त थियो नि त त्यतिखेर पनि त।
दबाब जस्तो दबाब भए पनि उनलाई यति छिटो गृहमन्त्री त्यसरी जितेको, 21 सिट भएको त्यति जित्या, अब सबै पार्टीहरूलाई उनी चाहिएको थियो।
हो,
उनलाई के थियो कि म हट्नु पर्ला भनेर हट्नु पर्यो। पोलिटिक्स त्यही हो, मान्छेले यो सोध्छ पुगिन्छ उतातिर पुगिन्छ। रवि लामिछाने पुग्या त्यो उप प्रधानमन्त्री सोझै पुग्यो जेलतिर। पोलिटिक्स भनेको त्यही हो। नजाउँ।
राजनीतिक ज्ञानको अभाव हो। अब कुलमान घिसिङ जाने कुरा आएको छ नि सभापतिको रूपमा।
कुलमान घिसिङको चाहिँ नि उनी धेरै बुद्धिमान छन्, उनलाई बालन शाहको हुइवेमा या रवि लामिछाने हुइवेमा जानेवाला छैनन्। कुलमान घिसिङ जेन्युन काम गर्न सक्ने व्यक्ति हुन् र उनले चाहिँ नि आफ्नो विचार आफै गर्छन्।
हो,
हामीले त्यहाँ चाहिँ उनले यसो गर्ला उसो भन्नै पर्दैन, उनले आफ्नो जे विचार गर्छन्, उनले प्राधिकारमा ठुलो काम गर्यो भने हामीले उनलाई हामी श्रद्धा छ, मेरो हामीले एकदम श्रद्धा छ, उनले आफ्नो हिसाबले चल्छन्, उनलाई त्यो गर्न दिउँ, यसमा अनुमान नगरौँ।
उज्यालोका पिता भनेर नाम दिएको छ। हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.